Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकमा अहिले हेर्ने भने तराईका जिल्लाहरू अहिले तनावग्रस्त स्थितिबाट गुज्रिरहेका छन्। साउन 10 गते जसरी सुनसरीमा त्यहाँ एक प्रकारको तनाव उत्पन्न भयो र एकजनाले ज्यान पनि गुमाइसक्नु भएको छ। कर्फ्यूका कुराहरू छन्, निषेधाज्ञा जारी छ, तर पनि त्यहाँ तनावग्रस्त छ, जनजीवन प्रभावित बनेको छ, जनताहरू डराइरहेका छन् के होला कसो होला भनेर। सुनसरीबाट सुरु भएको यो तनाव यति बेला जनकपुरमा पनि आइपुगेको छ। सिराहामा आज मात्रै एकजनाले ज्यान गुमाउनु भएको छ र हामी दुःखद घडीमा छौँ, किनभने युवाहरूले गोली खानु परेको स्थिति भइरहेको छ, जसले गर्दाखेरि आज मुलुकमा बहुमतको सरकार छ, रासोपाको सरकार छ, त्यसमा पनि युवाहरूले देश ह्यान्डल गरिरहेको छ। यो सन्दर्भमा एकाएक तराईका जिल्ला मधेस र कोशी किन तनावग्रस्त भइरहेका छन्? जातको नाउँमा, धर्मको नाउँमा किन मुठभेडहरू भइरहेका छन्? झडप किन जारी छ? आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ, किनभने सरकारले पनि हामीले हेर्न सक्छौँ सर्वदलीय बैठक पनि डाकेको थियो। स्थानीय तहबाट पनि त्यो झडपलाई, झगडालाई नियन्त्रणमा लिने, आफ्नो बसमा लिनको लागि प्रहरी प्रशासन पनि अगाडि बढेको थियो, तर पनि यो घटना भने आगो जसरी सल्किरहेको छ। तराई यति बेला तनावग्रस्त बनेको छ। यो स्थितिमा सरकारले के गर्नुपर्छ? यो घटनालाई विपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले कसरी लिएको छ? यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका नेता हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ डाक्टर श्याम बस्नेतज्यू। त्यसै गरी हामीले बोलाएका छौँ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य हुनुहुन्छ मथुराप्रसाद घिमिरेज्यू। आउनुहोस्, कार्यक्रममा दुवैजनालाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अब मेरो पहिलो प्रश्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट म जान चाहन्छु, होइन? जसरी अहिले तराईका जिल्लाहरू मधेस र कोशी चाहिँ तनावग्रस्त बनेका छन्, उपविजेता नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलले चाहिँ यो घटनालाई कसरी लिएको छ?
धन्यवाद। आज तपाईँले जुन किसिमले मुलुकमा एकदम बर्निङ समस्याको बारेमा हामीलाई बोलाएर यो विषयमा छलफल गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति धन्यवाद छ। र अर्को कुरा, आज त्यो तराई जसरी जलिराखेको छ र त्यहाँ जुन किसिमको चाहिँ सङ्घर्ष, जुन किसिमको उहरू तनाव भइराखेको छ, त्यहाँ नेपाली कांग्रेस पार्टीले सत्ताको लागि मात्रै राजनीति गरेको होइन र नेपाली कांग्रेस पार्टीले अस्ति मात्रै यो घटना घटिसकेपछि सरकारको नेता प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक सत्तापक्षीय पार्टीको सभापतिजीले नै भए पनि बोलाउनु भएको थियो र त्यो बैठकमा नेपाली कांग्रेसका सभापति आदरणीय सभापति गगन कुमार थापाजीले जुन किसिमले सत्ता पक्षको नेता जवाफदेही र जिम्मेवार भएर, प्रधानमन्त्री जवाफदेही र जिम्मेवार भएर त्योलाई ह्यान्डल गर्नुपर्ने हो, त्योभन्दा पनि बढी जिम्मेवार भएर उहाँ प्रस्तुत हुनुभएको कुरा आज देशभरि जग जाहेर छ। सारा जनताहरूले यो कुराहरू सुनेका छन्, देखेका छन्, बुझेका छन्। र नेपाली कांग्रेस पार्टीले कसरी हेर्छ यसलाई भन्ने बित्तिकै यसलाई अत्यन्तै सिरियसली नेपाली कांग्रेसले नजिकबाट हेरिराखेको छ र नेपाली कांग्रेसले शान्ति स्थापना गर्न र शान्ति पुनर्बहाली गर्नको लागि आफ्नो पार्टीको तर्फबाट सङ्गठनको माध्यमबाट नेपाली कांग्रेसका सङ्गठनभित्र भएका तराईका जिल्लाका कार्यकर्ता, पार्टीका कार्यकर्ता, नेता, नागरिक समाजका अभियन्ताहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैलाई आह्वान गरेर नेपाली कांग्रेसले चाहिँ शान्ति पुनर्स्थापना गर्नको निमित्त प्रयत्न गरिराखेको छ र यो घटनाप्रति हाम्रो अत्यन्तै चाहिँ नि दुःख व्यक्त गर्दछौँ र जो दुईजना होनाहार युवाहरूले ज्यान गुमाइसक्नु भएको छ, सरकारको पुलिसको गोलीबाट दुईजना चाहिँ होनहार युवा, तराईका होनहार युवाहरूले ज्यान गुमाउनु परेको छ। त्यसको प्रति हामी अत्यन्तै दुखित छौँ र त्यो मृतक जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हाम्रो हार्दिक संवेदना छ र उहाँहरूको परिवारलाई चाहिँ हामी एकदमै शान्तिको लागि र श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ र सरकारले उहाँहरूलाई चाहिँ एकदम त्यो अब सम्हाल्नको निम्ति त्यहाँ काम गरोस्, जिम्मेवार होस्। देशमा शासन र राज्य व्यवस्था सञ्चालनको लागि देशमा संविधान छ, कानुन छ, नियमहरू छन्, नियमावलीहरू छन्। यी सबै कुराको गाइडलाइन्सलाई लिएर सरकारले जिम्मेवार भएर र परिपक्व भएर काम गर्यो भने देशमा यस्तो खालको अशान्तिहरू, अस्थिरताहरू, मारकाटहरू हुँदैन। सरकार पहिलो कुरा सरकार संयम हुनुपर्छ। सरकारले गोली हानेर नागरिक मार्ने होइन नि।
यहाँ के देखियो त? दोषी को देखियो त?
यहाँ त सरकार
यो झडप हो, विवाद हो, सामान्य विवादबाट उग्र रूपमा लियो, ज्यानसम्म पुगेको छ होइन?
हजुर हजुर, हाम्रो आपत्ति नै त्यही कुरा, हाम्रो चाहिँ नि आपत्ति नै त्यही कुरामा सरकार त संयमित भएर त्यो कुरालाई त्यहाँको सानोतिनो झगडा हुने बित्तिकै देशभरि पुलिस चौकीहरू छन्, सिडिओ चाहिँ जिल्ला जिल्लामा छ, अहिले त पालिका पालिकामा चाहिँ नि पुलिसको राम्रो चौकीको राम्रो पुलिस बल भएको चौकीहरूको व्यवस्था छ।
हजुर,
विकेन्द्रीकरणको सिद्धान्त र यो सङ्घीय राज्यको सिद्धान्त अनुसार, संरचना अनुसार आज राज्यको चाहिँ शक्ति, राज्यको आँखा, राज्यको हात र राज्यको संरचनाहरू तलसम्म छ। त्यसलाई सही रूपले र भरपर्दो रूपले, जिम्मेवार रूपले परिचालन गर्ने हो भने घटनाहरू तलै सानै रूपमा उत्पन्न हुने बित्तिकै त्यसलाई चाहिँ निम्ट्याउन सकिन्छ, त्यसलाई चाहिँ साम्य पार्न सकिन्छ। तर आज सरकारको रवैया कस्तो देखिन्छ भने अलिकति काहीँ केही हुने बित्तिकै, सानो झगडा फसाद हुने बित्तिकै गोली चलाउने पहिलो काम होइन नि। पहिलो काम त पुलिसहरूले त्यहाँ सम्झाउने कोसिस गर्नु पर्यो, पुलिस प्रशासनले। त्यसपछि बढीमा लाठी चार्ज गर्ने काम हुन्छ, त्यसपछि पानीको फोहोरा हाल्ने काम हुन्छ। खोइ त त्यो स्टेपहरू कुनै पनि स्टेप देखिँदैन। अनि त्यसपछि धेरै ठुलो हात हतियार लिएर जनतामा चाहिँ नि मास जुलुस आयो र पुलिस प्रशासनलाई नै मार्न आक्रमण गर्न आए भने तल खुट्टामा अथवा कम्मरभन्दा मुनि गोली हान्ने भन्ने चाहिँ नि एउटा सामान्य सिद्धान्त छ।
तर ताकी ताकी ठिक छ,
तर ताकी ताकी टाउकोमा, छातीमा, अहिले मैले हेर्नुहोस्, म अहिले साँच्ची नै मलाई एकदम तपाईँसँग अहिले कुरा गर्दाखेरि नि मलाई कति कुराहरू रोकिएको छ कि भर्खर मात्रै त्यो सिराहाको घटनामा भर्खरको नवयुवा यादव भाइको त्यो मृत्यु भएको र घाँटीमा चाहिँ नि छातीमा गोली हानेर मारेको छ। त्यो त मार्नैलाई तपाईँको शिकार खेल्न गएको शिकारीले जङ्गली जनावरलाई, हिंस्रक जनावरलाई शिकारीले शिकार खेल्दा गोलीमा हानेर मारेको भन्दा पनि क्रूर तरिकाले मारिराखेको छ। त्यस्तो गर्नु हुँदैन। सरकार जिम्मेवार देखिएन, म्याच्योर्ड देखिएन, परिपक्व देखिएन।
यसमा चाहिँ ठिक छ, यसमा चाहिँ नेकपा एमाले यो घटनालाई कुन रूपमा लिन्छ?
यो एउटा राष्ट्रिय समस्या नै बनिसक्यो र मुलुकको एउटा संवेदनशील अवस्था अहिले देखा परेको छ र मुख्य गरी सरकारको तर्फबाट चाहिँ बचपन, सम्माननीय प्रधानमन्त्रीज्यूमा अत्यन्तै बचपन र गृहमन्त्रीज्यूको बारेमा त धेरै व्याख्या विश्लेषण नगरौँ।
हजुर।
उहाँमा एउटा गृह चलाउने सामान्य नर्म्स पनि नभएको व्यक्तिलाई गृह प्रशासन दिएपछि स्थिति यस्तोहरू आउँछ र सरकार जिम्मेवारी नहुँदा हुँदै पनि एउटा मुलुकको एउटा राष्ट्रिय शक्ति, अहिले हामी निर्वाचनको हिसाबले हामी अलिक केही कमजोर भए पनि जनाधारको हिसाबले, आम नेपालीहरूको जनताको समर्थनको हिसाबले र नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो र हामी अहिले यति धेरै संवेदनशील छौँ।
हजुर।
आज मात्रै के अरे हिजो मात्रै मुख्यमन्त्री पूर्वको के अरे कोशी प्रदेशको मुख्यमन्त्रीले त्यहाँ चाहिँ एक खालको चाहिँ विभिन्न मिटिङहरू राखेर छलफल गरेका छन् र हाम्रो पार्टीको तराई बेसको सबै केन्द्रीय कमिटीहरू अहिले तल झरिसकेका छन्, त्यहाँ सबै साथीहरूले छलफल पनि गरिरहेका छन् र यो विषय यो अहिले सरकारसँगको मात्रै च्यालेन्जको विषय हुँदैन, भोलि राष्ट्रमाथिको भयङ्कर ठुलो अन्तर्राष्ट्रिय हस्तक्षेपको एउटा आधार बनाइराख्न खोजेको हो कि भन्ने छ।
ए होइन,
सरकारले यो बुझेर अथवा बुझ पचाएर यो काम गरिरहेको छ, सरकारले सिरियसली लिएको छैन। मलाई लाग्छ सरकारले राष्ट्रको सन्दर्भमा सामान्यकरण बुझ्यो भने, यो घटनालाई चाहिँ सामान्य बुझ्यो भने त्यसको परिणाम जटिल बन्न सक्छ। त्यसकारणले यो सन्दर्भमा सरकार कहाँ छ हामीलाई चासो छैन, तर एउटा जिम्मेवार पार्टीको हिसाबले र मुलुक एउटा लामो समय मुलुक सञ्चालन गरेको हिसाबले हामी संवेदनशील छौँ, नेपाली कांग्रेस संवेदनशील छ र हामी सबै राजनीतिक पार्टीहरू मिलेर यो अहिले जटिल समस्यालाई सम्बोधन गर्नुपर्छ। सरकार कसको हातमा छ भन्ने कुरा चासो छैन, छोडिदिउँ, तर मुलुकलाई यस्तो अप्ठ्यारो परिस्थिति हुँदा भोलि गृहयुद्ध एउटा ठुलो एउटा चाहिँ रक्तमय परिस्थिति आउन सक्छ र यो परिस्थिति देखेर अन्तर्राष्ट्रिय हस्तक्षेपहरू चाहिँ तुरुन्तै हुन सक्ने सम्भावना छ।
हजुर।
हामी रिस्क जोनमा छौँ अथवा हामी सामरिक महत्त्व राख्ने अथवा निकै हामी एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा हामी छौँ, किनभने यो विशाल देशको बिचमा हामी छौँ। एउटा समाजवादको आन्दोलन नेतृत्व गर्ने चिनको एक साइडमा छौँ भने पुँजीवादको नेतृत्व गर्ने अमेरिका अर्को शक्तिको बिचमा हामी छौँ। पोलिटिकल्ली, जोग्राफिकल्ली इन्डिया र चिनको बिचमा छौँ, तर पोलिटिकल्ली चाहिँ हामी यस्तो अवस्थामा छौँ। त्यस कारणले यस्तो अवस्थामा हामीले नेपाललाई आफ्नो अक्षुण्ण राख्नको लागि नेपालको एउटा नेपाल आफ्नै निर्णयमा जान सक्छ, नेपाली राजनीतिक नेतृत्वले आफैले निर्णय गरेर यस्ता समस्याको समाधान गर्न सक्छन् भन्ने कुरा हामीले यो परिस्थितिमा हामीले चाहिँ उभिनुपर्ने स्थिति छ। त्यस कारणले नेपाली कांग्रेसको नेता कमिटीले के अरे नेताले भनिसक्नु भएको छ, हामी यो सिरियसली हेरेका छौँ भनेर तल सबै संरचनाहरू हामीले प्रयोग गरिरहेका छौँ भनेर भन्दाखेरि हामीले पनि अब जोइन्टली जानुपर्छ, सबै राजनीतिक पार्टीहरूलाई सँगै लिएर गएर र नागरिक समाजलाई सँगै लिएर गएर, त्यहाँको बुद्धिजीवीहरूलाई सँगै लिएर गएर, त्यो समूहको समुदायहरूलाई सँगै लिएर गएर सुरक्षा निकायहरूलाई पनि एउटा मनोबल बढाएर चाहिँ हामीले सुरक्षा निकायलाई अहिले मनोबल गिराउने कुरा नि गर्नु भएन, तर यस्तो परिस्थितिमा सरकार अलिकति गम्भीर भएर कुन परिस्थितिमा
हजुर। ए। हजुर। यो घटना कसरी चाहिँ हिंसामा परिणत हुन पुग्यो? सामान्य विवादबाट यो कुनै यो चलखेल छ देशी विदेशी, जुन तपाईँले रेड जोनको कुराहरू उठाउनु भएको छ नि अन्तर्राष्ट्रिय।
भयो म यसमा प्रश्न छ यो, किनभने यो घटनाक्रमहरू धेरै अगाडिदेखि बढिरहेछ। हाम्रो छिमेकी चिनले चाहिँ यहाँको घटनाक्रमहरूलाई अस्ति दलाई लामाको जन्मदिन मनाउने बेलामा पनि यो चाहिँ मान्य छैन भन्दाखेरि पनि सरकारकै निकाय गएर चाहिँ कार्यक्रममा बसेर चाहिँ त्यो कार्यक्रमलाई उत्साहित गराएको छ।
जन्मदिन।
सँगसँगै चाहिँ गृहमन्त्रीज्यू कहिले तराईको चाहिँ उसमा बोर्डरमा पुग्नुहुन्छ, कहिले माथि चाहिँ चिनको बोर्डरमा पुग्नुहुन्छ, कहिले भारतको बोर्डरमा पुग्नुहुन्छ। उहाँ बोर्डरमा कुद्ने दौडिने मात्रै गर्नुहुन्छ, कसको कसको लागि काम गरिराख्नु भएको छ थाहा छैन, तर नेपाली जनताको लागि काम गर्ने हो भने उहाँले संवेदनशीलता भएको देखिएको छैन। त्यस कारणले यस्तो परिस्थितिमा सरकारले नेग्लिजेन्स गरेर अथवा भित्री कुरा के हो थाहा छैन, तर जेसुकै होस्, जस्तोसुकै परिस्थिति होस्, यो गम्भीर परिस्थिति अगाडि बढिसकेको छ।
हजुर।
यो परिस्थितिमा सरकारलाई खबरदारी गर्छौँ, तर हामी राजनीतिक पार्टीहरू चाहिँ जिम्मेवार भएर यो समस्याको समाधान गर्छौँ र यो समस्याको समाधान गर्न आम नेपालीहरूलाई, यो सानो देश छ, प्राकृतिक रूपमा हामी एउटा सम्पन्न छौँ, सांस्कृतिक सम्पदाले हामी समृद्ध छौँ।
हजुर।
यस्तो परिस्थितिमा नेपाल बनाउने चाहे हिमालको हुन् चाहे तराईको हुन्,
भनेपछि घुसपैठ हुँदैछ यो घटनामा, राजनीतिकरण हुँदैछ।
यो एकदमै एकदमै एकदम राजनीतिकरण।
किनभने सुनसरीबाट सुरु भएको घटना सिराहामा आज पनि एकजनाले गोली खाए ज्यान दिनु परेको छ। जनकपुर त्यस्तै तनावग्रस्त छ। तराईको अधिकांश जिल्लाहरू, कोशी र मधेस,
अब यो अब सरकारलाई आरोप लगाउने कुरा, यो सरकारलाई आरोप लगाउने कुरा त होइन।
यो सङ्केत के हो? हजुर। तर फैलियो यो घटना।
सरकार संवेदनशील नभएको परिस्थितिलाई अनुमान गरिन्छ नि, अनुमान गर्दाखेरि चाहिँ कतै सरकार नै यो कुरोमा चाहिँ जिम्मेवार बनेन कि जस्तो चाहिँ भएको छ।
सर्वदलीय बैठक बसेको थियो नि, फेरि त्यो प्रभावकारी भएन।
सर्वदलीय प्रधानमन्त्री आउनु पर्दैन, प्रधानमन्त्री आउनु पर्दैन, पार्टीको गृह के अरे पार्टीको चाहिँ गृहमन्त्री आउनु पर्दैन, प्रधानमन्त्री आउनु पर्दैन। यस्तो जटिल समस्यामा एउटा पार्टी अध्यक्षले चाहिँ आफ्नो अगुवामा त्यो गरेको छ, त्यो त प्रधानमन्त्रीले गर्नुपर्ने। हाम्रो पार्टीको महासचिव शङ्कर पौडेल गएर त्यहाँ आफ्नो कुराहरू राख्नुभयो र यो संवेदनशील कुरा छ, हामी पुरापुरी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। र अहिले पार्टीमा उहाँ फर्केर आइसकेपछि पार्टीका नेताहरूलाई सर्कुलर गरिसक्नु भएको छ, यो इस्युले निकै भोलि संवेदनशील हुनसक्छ, त्यस कारणले यसलाई चाहिँ हामीले सद्भावबाट चाहिँ यसलाई चाहिँ हामीले सेटल गर्नुपर्छ। राजनीतिक रूपबाटै हामीले चाहिँ अलिकति यहाँ बसेर पहल कदमी गर्नुपर्छ। यो कसैको ऊ होइन, यो त राष्ट्रिय समस्या हो भन्ने कुरा चाहिँ हाम्रो पार्टीको महासचिवले भनिसक्नु भएको छ। त्यस कारणले नेपाली कांग्रेसको पार्टी अध्यक्ष जानुभयो, त्यस कारणले अरू पार्टीले चाहिँ यति संवेदनशील देखाउने अनि प्रधानमन्त्री चाहिँ संवेदनशील नदेखाउँदाखेरि नहुँदाखेरि शङ्ख के गर्ने त? शङ्ख त गर्नुपर्ने परिस्थिति बन्यो।
जस्तो आजै फेरि प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्ने भनेर भर्खर एउटा स्ट्याटस, एउटा समाचार प्राप्त भएको छ। यो कतिको, यसलाई, यो समाचारलाई कतिको हामीले विश्वास गर्न सक्छौँ?
अब कस्तो भइसक्यो भन्नु, अब यसमा कस्तो भइसक्यो भने प्रधानमन्त्रीजीको बारेमा त यो तमाम नेपाली जनताहरूले जुन किसिमले अहिले बुझिराखेका छन्, हामीले पनि त्यही किसिमले बुझ्नलाई गाह्रो छैन।
विपक्षी दलले कुन रूपमा लिन्छ?
मैले यो भन्नुको अर्थ के हो भने प्रधानमन्त्रीज्यू कुन बेला कहाँ फुत्त निस्किनुहुन्छ, कहाँ के बोल्नुहुन्छ, कुन के स्ट्याटस लेख्नुहुन्छ, उहाँको कुनै पनि चाहिँ विश्वासिलो र भरपर्दो र ग्यारेन्टी कुनै कुराहरूको छैन। त्यसैले मैले पनि यहाँ आउँदा आउँदै बाहिर यसो हेरेँ, प्रधानमन्त्रीजीले अब देशवासीको नाममा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने एउटा ऊ आइराखेकादेखि, न्युजहरू आइराखेकादेखि सामाजिक सञ्जालहरूमा देशको प्रधानमन्त्रीले आज यो देशको सबैभन्दा ठुलो जनसङ्ख्यिक हिसाबले ओगटेको क्षेत्र जलिराखेको छ, नागरिकहरूले ज्यान गुमाइराख्नु परेको छ, जुन क्षेत्रबाट प्रधानमन्त्रीज्यू आफै प्रधानमन्त्री हुन इलिजिबल हुने चाहिँ नि संवैधानिक बाटो खोलिदिने, उहाँलाई सांसद बनाउने काम त्यही क्षेत्रका जनताहरूले, तराईका जनताहरूले उहाँलाई बहुमत दिएर जिताएर पठाएका छन्।
हजुर, हो, मधेसबाट प्रधानमन्त्री बन्नुभयो।
त्यहीँको जनताको मधेसको बेटा भनेर उहाँ चाहिँ त्यहाँ गएर भाषण गरेर आउनुभयो र प्रधानमन्त्री बन्नुभयो। आज त्यही मधेस जहाँ उहाँ चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा पुग्न चाहिँ नि जहाँको जनताले उहाँलाई आशीर्वाद दिए, मत दिए, साथ दिए, आज त्यहीँको जनताहरू मर्दाखेरि पनि यत्रो दिनसम्म आज भर्खर प्रधानमन्त्रीज्यू बोल्नुहुन्छ रे भन्ने सुनिन्छ। यस्तो पनि कहीँ हुन्छ? यो त this is a joke, यस्तो र गैर जिम्मेवार कुरा हो। एक दोस्रो कुरा, बिचमा 12-13 दिन बिदा राखेर आज देश संसद चाहिँ खुलेको छ।
होस्, 14 दिनपछि
संसदमा 14 दिनपछि आज बैठक बस्यो संसदको, र त्यो संसदमा आएर प्रधानमन्त्रीजीले चाहिँ नि देशको यत्रो जलेको बलेको यत्रो चाहिँ नि विषयमा बोल्नु पर्दैन।
यो घटना त 10 गतेबाट सुरु भएको घटना हो, साउन 10बाट आज 4 दिन भयो।
10 गतेदेखि सुरु भएको घटना साँच्ची भन्ने हो भने 11 गते पार्लियामेन्ट चाहिँ कन्टिन्यू नचलेको भए तापनि पार्लियामेन्टको विशेष बैठकमा आह्वान गरेर पार्लियामेन्टबाट जसरी विगतमा यो देशमा देशलाई विपद पर्दाखेरि भूकम्पको चाहिँ नि कहरबाट देशलाई विपद परेको बेलामा र नेपाली जनतालाई कोरोनाको बेलामा विपद परेको बेलामा तत्कालीन सरकारका प्रमुखहरूले, प्रधानमन्त्रीहरूले चाहिँ नि इमर्जेन्सी बैठक डाक्ने र इमर्जेन्सी संसद बोलाएर बहस गराएर राष्ट्रिय एकता कायम गरेर देशलाई चाहिँ नि भरोसा दिने, जनतालाई चाहिँ नि भरोसा दिने काम जसरी गरेको थियो, त्यो परम्परालाई पनि उहाँले अङ्गीकार गर्नु भएन र गैर जिम्मेवार हुनुभयो। प्रधानमन्त्रीज्यू घोर गैर जिम्मेवार हुनुभएको छ। अस्ति उहाँको दलले बोलाएको बैठकमा त्यो प्रधानमन्त्रीजीले बोलाउनु पर्ने, सम्माननीय प्रधानमन्त्रीजीले बोलाउनु पर्ने बैठक उहाँको पार्टीको सभापति कमसेकम रवि लामिछानेजीले, माननीय रवि लामिछानेजीले बोलाउनु भयो। त्यसको निम्ति उहाँलाई धन्यवाद छ, हाम्रो सभापतिजीले पनि धन्यवाद दिनुभयो। तर त्यो बैठकमा प्रधानमन्त्रीज्यू अनिवार्य रूपमा आउनु पर्थ्यो, गृहमन्त्रीज्यू अनिवार्य रूपमा आउनु पर्थ्यो। आज पनि न प्रधानमन्त्रीजी संसदमा जानुभयो, न गृहमन्त्रीजीले संसदमा गएर अहिलेको घटनाको बारेमा चाहिँ नि देशलाई जानकारी दिनुभयो र उसलाई दिनुभयो, दिनु भएन उहाँहरूले। उहाँहरूले यो देशको संवैधानिक निकायहरू, सर्वोच्च निकायहरूलाई पनि अपमान गर्नुभएको छ, अवज्ञा गर्नुभएको छ। नेपाली जनतालाई पनि उहाँहरूले चाहिँ नि अपमान गर्नुभएको छ, अवज्ञा गर्नुभएको छ। होइन भने जिम्मेवारिता उहाँहरूको देखिनुपर्छ।
ए
यसको माने हामीलाई चाहिँ के छ भने उहाँहरू सफल हुनुहोस् भन्ने हाम्रो कामना छ, प्रार्थना छ। किनभने नेपाल सधैँ राजनीतिक अस्थिरता र सरकारको अस्थिरताको कारणले गर्दाखेरि आज यत्रो चाहिँ नि नेचुरल रिसोर्सेसहरूले युक्त यति सानो चाहिँ नि जनसङ्ख्या भएको देश गरिबीको चाहिँ नि यो अवस्थामा आर्थिक सङ्कटबाट गुज्रेर कालो चाहिँ नि ब्ल्याक लिस्टमा ग्रे जोनमा फसिसक्यो, ब्ल्याक लिस्टमा जाँदैछ।
ओ, ग्रे लिस्टमा।
यस्तोमा पनि न इकोनोमिकल्ली चाहिँ नि स्ट्रेन्थेन केही गर्न सक्नुहुन्छ उहाँहरू आएर, न नागरिकको सुरक्षा गर्न सक्नुहुन्छ। उल्टो जनतालाई ट्याक्स र कर उल्टो थोपरेर जनतालाई चाहिँ नि त्यो डन्डा, पुलिसको डन्डा र गोली देखाएर त लगाएर राख्नुपर्छ भने जस्तो त्यस्तो खालको चरित्र इमेच्योर्ड भनौँ अथवा कठोर के हो, अब त्यो बिस्तारो हुन्छ।
भने यस सम्बोधनको औचित्य छैन अहिले जसरी चाहिँ।
यो सम्बोधनको औचित्य चाहिँ छ, ढिलो भइसक्यो।
हजुर।
हामी अहिले पनि उहाँ असफल नहुनुहोस् भन्ने कामना गर्छौँ।
ए
हेर्नुहोस् मनबाटै, किनभने यो देश मेरो पनि हो। मैले राजनीति, म नेपाली कांग्रेसको केन्द्रीय सदस्य अथवा नेपाली कांग्रेसको चाहिँ नि कार्यकर्ता दोस्रो कुरा हो। पहिलो त म यो देशको नागरिक हुँ, मेरो देश पहिलो हो, म यो देशको नागरिक दोस्रो कुरा हो, राष्ट्रियता हो, त्यसपछि मात्रै राजनीतिक पार्टी र सिद्धान्त र सरकार हो।
हो
र मेरो देशको प्रधानमन्त्रीले यो देशको चाहिँ नि जिम्मेवारी उहाँले वहन गर्नुपर्छ र जुन किसिमको अस्थिरता, अशान्ति र त्यो होपलेस परिस्थितिबाट आज देशमा जनताहरूले दुई तिहाईको नजिकको सरकार जुन निर्माण गर्ने काम जनताले भर्खर 3 महिना अगाडि मात्रै गरेको छ यो देशका जनताहरूले, त्यसमा तुषारापात आउन दिनु हुँदैन।
ओ
त्यसको सोल जिम्मेवारी हाम्रो प्रधानमन्त्रीजीकै हुन्छ। त्यसैले उहाँले यो ढिलो गरिसक्नुभयो, छिटोभन्दा छिटो विश्वसनीय सम्बोधन गरेर देशलाई सुरक्षित छ, जनतालाई भरोसा छ, सुरक्षित छौँ भन्ने कुरा उहाँले दिलाउन सक्नुपर्छ।
अब यो धार्मिक साम्प्रदायिक कुरा पनि उठिरहेछ, यो घटनाले चाहिँ यसलाई कसरी चाहिँ तपाईँले भन्नु न उल्था गर्नुहुन्छ, यो घटना कसरी घट्यो, यो घटना हुनुको मुख्य कारणहरू के हो? अब भने हिन्दू र मुस्लिम पनि भनिएको छ होइन, जातीय द्वन्द्व धर्मको नाममा पनि कुरा उठिरहेछ।
होइन, संसारमा यस्तो घटनाहरू चाहिँ के हुन्छ भने ठुल्ठुलो घटना पनि सानो विषयबाट उठ्छ। झिल्कोबाट चाहिँ डढेलो सल्किने भन्ने जस्तै, जस्तो सेकेन्ड वर्ल्ड वार एउटा सानो राजकुमारीको बिहाको कुरा
हजुर। जस्तो डोनाल्ड ट्रम्प र अहिले जुन छन् इजरायल र यिनीहरू हेर्नु त, यो अहिलेसम्म रोकिन सकेको छैन वार, विश्व
सानो
सकेको छैन
वार।
सानो सानो कुराले
वार पनि
ओहो हजुर, एगोले होइन।
हुन्छ, तर परिस्थिति के बन्दै गयो भने यसलाई चाहिँ यो भित्र त धेरै संरचनाहरू हुन्छ, धेरै त्यहाँभित्र चाहिँ खेलहरू हुन्छ, सबै एकै नासको त हुँदैनन्।
बस।
तर हिन्दू र मुस्लिम भनेर चाहिँ भन्ने छ कि यो घटनालाई चाहिँ
एउटा हो। यसलाई के हो भन्दाखेरि यो नेपालको इतिहासमा हेर्नुहुन्छ भने मुस्लिम र हिन्दूहरूको कहिले छिटपुट घटनाहरू भएको छ, होइन भने यस्तो मिलेर बसेको र इतिहासमा थोरै काहीँ काहीँ घटना बेला बेलामा हुन्छ, तर त्यस्तो होइन।
इतिहासमा यस्तो छैन है।
अरू देशमा मारामार हुन्छ, सारा हुन्छ, तर हाम्रो देशमा हुँदैन। र नेपाली मुस्लिमहरूको बिचको चाहिँ कस्तो सद्भाव छ भने उहाँहरू एउटा आजसम्म नेपालमा चाहिँ उहाँहरूले चाहिँ एउटा साँच्चै भन्यो भने एउटा शान्तिपूर्ण ठाउँ हो भन्ने उहाँहरूले महसुस गर्नुभएको छ। हिन्दूहरूले पनि ठुलो सङ्ख्या छ हिन्दूहरूको, तर हस्तक्षेप गर्ने चलन छैन। र मुस्लिमहरू पनि सानो समुदाय भए पनि उनीहरूले आफ्नो इज्जत साथ बस्ने वातावरण चाहिँ बनिराखेको परिस्थिति छ। तर यो परिस्थितिमा कहिलेकाहीँ मान्छेलाई धर्मको नामबाट ठुलो वार मचिन्छ, सानो घटनाले चाहिँ ठुलो इस्युहरू बन्न सक्छ।
हजुर।
त्यस कारणले इस्यु सानो भयो, तर यो चाहिँ धर्मसँग जोडेपछि मार्क्सले भनेको छ नि, धर्म भनेको अफिम हो भनेर। अफिम भने चाहिँ के हो भने त्यो धर्ममा लागेपछि लट्ठ हुने अथवा ज्यान गएको कुनै चिजको प्रभाव नगर्ने त्यो परिस्थिति हुन्छ।
भदौमा जस्तो जेनजी भनियो नाम चाहिँ त्यो दियो, तर घुसपेट भयो त के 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 भयो नि त।
होइन, त्यो त तपाईँको भदौ 1 22 र 23 र 24को घटनाको सन्दर्भमा त तपाईँ यो घुसपैठको मात्रै होइन, एउटा 23 गतेको सामान्य घटना त्यो विद्यार्थीहरूले एउटा शान्तिपूर्ण आन्दोलनको लागि एउटा आफ्नो माग राखेर सुशासनको लागि, भ्रष्टाचार मुक्त समाजको लागि, एउटा राष्ट्र निर्माणको लागि एउटा सुशासन दिलाउनु पर्छ भन्ने उद्देश्यले गरेका थिए।
23 र 24।
तर त्यही सँगसँगै तपाईँको टिओबी भनेर लेखेका मान्छेहरूदेखि लिएर त्यही दिन त्यही 23 गते नै घटना भयो र 24 गते चाहिँ 23 गते गृहमन्त्रीले राजीनामा दिनुभयो, 24 गते प्रधानमन्त्रीले दिनुभयो, तर घटना रोकिएन।
हजुर। हो।
र नेपालको महत्त्वपूर्ण दस्तावेजहरू जलाउने काम भयो, नेपालको ऐतिहासिक धरोहरलाई सक्ने काम भयो। र त्यो चाहिँ कस्तो हो भने एउटा सुरक्षाविदले चाहिँ अस्ति इन्टरभ्यू दिनुभएको थियो, यो एक वर्षको तयारीबाट मात्रै यस्तो घटना हुन्छ।
हजुर।
27 घन्टामा कञ्चनपुरदेखि लिएर चाहिँ तपाईँको चाहिँ यता चाहिँ काँगडीभित्रसम्म चाहिँ ध्वस्त भएको छ र नेताहरूको घरहरू जलेको छ, सरकारी कार्यालय गरेछ र सरकारको दस्तावेजहरू, पुरानो सम्पदा दस्तावेजहरू, ऐतिहासिक दस्तावेजहरू खोजी खोजी जलाउने काम भएको छ, खोजी खोजी जलाउने।
ओहो। ओ छानी छानी।
त्यस कारणले 23 र 24को घटनाको लागि त यो अन्तर्राष्ट्रिय डिजाइनबाट आएको हो र अहिले त्यो डिजाइनको नेतृत्वमा नै छन्, त्यसमा कुनै दुई मात्रै छैन, हामीले भन्नुपर्ने कुनै ऊ पनि छैन।
ग्रान्ड डिजाइन हो। ए
अहिले त्यो डिजाइनमै उनीहरू त्यही डिजाइनमा उभिएर आएको हो।
अँ
तर आज उहाँले यस्तै यस्तै डिजाइनबाट राज्य चल्छ भन्ने उहाँहरूको जुन सोच हो यो बिल्कुल होइन। र म फेरि पनि प्रधानमन्त्री, गृहमन्त्री र त्यो पार्टीको नेतृत्वलाई भन्न चाहन्छु, तपाईँहरू संवेदनशील हुनुहोस्। जनता सधैँ ऊ होइन, जनता त्यति बेला तत्काल के हो भने एमाले र काङ्ग्रेसले लामो शासन गरे, योभन्दा बेटर शासन दिन्छ कि भनेर उहाँहरूलाई गरेको हो।
अहो
र उहाँहरूले यति तपाईँको अन्तर्राष्ट्रिय मिडिया, राष्ट्रिय शक्तिहरू सबै प्रयोग गरेर चाहिँ उहाँहरूले प्रोपोगान्डा गर्नुभयो, पुरानोले कामै गरेन, पुरानोले गरेन। डाटा म अहिले डाटा तपाईँलाई भनिदिउँ, सबैभन्दा त्यो डेमोक्रेसी आइसकेपछिको त्यो छोटो समयमा 30-35 वर्ष भनेको छोटो समय हो। चिनको पनि तपाईँको 25 वर्ष त चिनमा त पोलिटिकल स्ट्याबिलिटी भएको छ, स्ट्याबिलिटी छ। इन्डियामा चाहिँ तपाईँको 10 वर्ष चाहिँ मनमोहन सिंहजीले चाहिँ 10 वर्ष चलाउनु भयो, 10 वर्ष 15 वर्ष झन्डै 15 वर्ष चाहिँ अब मोदीजीले चलाउँदै हुनुहुन्छ। 25 वर्षको राजनीतिक स्थायित्वले आज जम्मा 2500 छ पर क्यापिटल, इन्डियाको 2500 छ। तपाईँको मालदिप्सको अहिले 14,000 छ पर क्यापिटल पर व्यक्ति। र तपाईँको चाहिँ अहिले श्रीलङ्कामा चाहिँ हामीभन्दा धेरै माथि छ, भुटान धेरै माथि 3700 पर क्यापिटल भुटान छ, हामी 1500मा छौँ। युद्धकै कारणले अफगानिस्तान चाहिँ तपाईँको 500 पर क्यापिटल $500 छ। अब यस्तो स्थितिमा नेपालले चाहिँ के हो भने 51 साल 52 सालदेखि 10 वर्ष जनयुद्ध भयो, त्यो लामो समय संरचनाहरू ध्वस्त भए। त्यस पछाडि संविधान बनाउने कुरा 65 62 63 पछाडि चाहिँ 8-9 वर्ष चाहिँ संविधान निर्माणकै कुरामा चाहिँ राज्य गर्यो।
62 63 ओ ओ
वास्तवमा नेपालको पोलिटिकल लिडरहरूले त त्यो छोटो समयमा नै धेरै विकास गर्न खोजेको हो, यो जनतालाई बुझाउन नसकेकै हो एउटा।
ए अँ
दोस्रो कुरो, यो अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई स्थायित्व कहिले नहोस् भन्ने कुराको एउटा मूल उद्देश्य छ नै। र अहिले यत्रो दुई तिहाईको नजिक नजिक पुगेको सरकार छ। अब कति बेला हामी त अहिले उहाँले नै भन्नुभयो यो सरकार 5 वर्ष टिक्नुपर्छ, म 5 वर्ष टिक्नुपर्छ भन्ने, तर सरकारको गतिविधि हेर्दाखेरि 5 महिना पनि नटिक्ने जस्तो चाहिँ देखिन्छ। त्यस कारणले उहाँहरूले अनुभवी मान्छेहरूसँग पनि सेयर गर्नु पर्यो। आजको बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले अरू पार्टीहरूसँग उहाँभन्दा त जति सिनियर छ
ओ होइन, प्रचण्डजीले भन्नुभएको छ बालेनजी तपाईँलाई हामीसँग बहस गर्ने केले रोक्यो केले छोक्यो भनिरहनु भएको छ।
हो होइन,
विपक्षी दलको यही त हो नि चाहना होइन, आउनुहोस् टेबल टक गर्नुहोस्, समस्या क्या हो मिलेर समाधान गरौँ भने तपाईँहरू तयार हुनुहुन्छ नि होइन?
एकदमै हामी त जति बेला पनि तयार छौँ। उहाँहरूले चाहिँ के हो भन्दाखेरि उहाँहरू लाज भइसकेको छ, उहाँहरूको न आफ्नो दृष्टिकोण छ, न देश चलाउने दृष्टिकोण छ, र न विकासलाई। अहिले तपाईँको बजेटकै कुरामा नि हेर्नुहुन्छ भने आजको इतिहासमा मैले नेपालको अर्थमन्त्रीहरूमध्येमा असफल अर्थमन्त्रीको रूपमा मैले अहिलेको स्वर्णिमजीलाई ल्याएको छु। अहिले बजेट हेर्नुहोस् त, यो गतिको बजेट घाटा बजेट छ, 12.5 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्च छ, के अरे उसमा छ, प्रशासनिक खर्च छ, 4 अर्ब मात्रै तपाईँको चाहिँ एउटा चाहिँ विकास निर्माणको बजेट छ। अब यस्तो स्थितिमा उहाँलाई धेरै हामीले सुझाव पनि दिएको यसरी जानुपर्छ भने, त्यस कारणले अहिले यो कुरा पर छोडिदिउँ।
ठिक हो।
तर सरकारको यो
यो द्वन्द्व छ नि, यो तनावग्रस्तलाई त राजनीतिक समाधानबाटै यसलाई अन्त्य गरिनुपर्छ होइन?
होइन, सबै राजनीतिक पार्टीहरू एकजुट भएर यो समस्या यो राजसपा र
देखिन त त्यही देखियो नि त होइन, अरूबाट भन्ने नि यो राजनीतिक घटनाक्रम पुगिसकेका छ, राजनीतिक मोड लिइसकेका छ होइन?
एकदमै एकदमै यो त देशको,
यो बालेन सरकारको लागि मात्रै होइन, यो आज हामी सबैको देशको समस्या हो। यो समस्याको लागि राजनीति गर्नु हुँदैन। हाम्रो पार्टीले कुनै शर्तमा पनि, जस्तोकै शर्तमा पनि यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरो छ। योभन्दा अगाडिको यस्ता ठुला ठुला घटनामा पनि नेपाली कांग्रेस, एमाले, अरू राजनीतिक पार्टीहरू मिलेर सेटलमेन्ट गरेको घटनाहरू छ।
हजुर,
त्यस कारणले यो अवस्थामा त्यत्रो नाकाबन्दी गर्दा नि सेटलमेन्ट गर्ने काम भयो। हरेक कुरामा चाहिँ एउटा सबै राजनीतिक पार्टीहरू मिलेर जाँदा चाहिँ नेपालले जस्तोसुकै समस्या पनि समाधान गर्न सक्छ। हामीले आफ्नो संविधान आफै बनाएर निर्णय गरेर हामीले चाहिँ कार्यान्वयनमा त ल्यायौँ नि त। त्यस कारणले राजनीतिक पार्टीहरू असफल होइन।
यो त राजनीतिक पार्टीहरूको झगडै होइन। अहिले जुन किसिमको द्वन्द्व र अशान्ति भएको छ यो त राजनीतिक पार्टीहरूकै होइन।
यो त
तर राजनीतिक एउटा घटनाक्रममा पुग्यो भने तपाईँहरूको हातमा जिम्मेवार तपाईँहरूको हातमा आयो।
त्यसैले यो त राजनीतिक घटना। अझ हेर्नुहोस्, यो त साँच्ची भन्नुहुन्छ भने अहिलेको सत्ता बाहिर भएका धेरै वर्ष पुराना राजनीतिक पार्टीहरूले यति संयमता अपनाएको छ कि नयाँ राजनीतिक भर्खर उम्रेकाहरूले बरु रासोपा बाहेकका पनि अरूले यसमा आफ्नो राजनीतिक रोटी सेक्न खोज्या छ।
तर नेपाली कांग्रेस र नेकपा एमाले अनि त्यस्तै के माओवादी, नेपाल कम्युनिस्ट पार्टी, प्रचण्डजीको पार्टी, यो पार्टीहरू त साँच्ची भन्ने हो भने अस्ति इलेक्सनको बेलामा सबभन्दा दुत्कारिएको, सबभन्दा चाहिँ नि लखेटिएको, खेदिएको पार्टीहरू त यिनै पार्टी थिए नि, यिनै पार्टीका नेता र यिनै पार्टी थिए।
नेकपा, नेपाली कम्युनिस्ट पार्टी, हजुर, हो हो हो,
तर तिनै पार्टीमा पनि अहिले नयाँ आएको नेतृत्व होस् अथवा पुरानै कन्टिन्यू भएको नेतृत्व होस् वा तिनका तलसम्मका जिम्मेवार कार्यकर्ताहरूले आज यो समस्यालाई सरकारको समस्या भन्न हेरेका छैन।
हजुर
हेर्नु कति जिम्मेवार छन् यी पार्टीहरू। 80 वर्षदेखि 70 वर्षदेखि देशको राजनीति सङ्गठन गरेर खारिएर पुस्तौँ पुस्तासम्म चाहिँ नि गुजारेको र जेल नेल ज्यान सम्पत्ति चाहिँ नि प्रवास सारा भोगेर आएका पार्टीहरूले सत्ताको छिना झप्टी भन्दा पनि नेपाल अब योभन्दा बढी अशान्ति र नोक्सानी नेपाल र नेपाली जनताहरूले बेहोर्न सक्दैन, हद भइसक्यो, आत्तिसक्यो।
हजुर,
त्यसले गर्दाखेरि अब यो रासोपाको अथवा यो सरकारको मात्रै समस्या होइन, त्यसरी यो देशकै समस्या हो।
यो देशकै समस्या हो, नेपाली
र अहिले भएको अशान्तिमा राजनीतिक पार्टीहरूको रोटी सेकेर यसलाई राजनीतिकरण गराएर अहिले विपक्षमा भएको पार्टीहरू नेपाली कांग्रेस पार्टीले सत्तामा जानलाई यसमा षड्यन्त्र गरेर अथवा आफ्नो रोटी सेकेर अथवा यसलाई राजनीतिकरण गरेर गर्ने पक्षमा कुनै पनि हालतमा छैन र हुनु हुँदैन र छँदा पनि छैन।
बार्गेनिङ गरेर भाँडभैलो गरेर त्यो जाँदैन।
र यो सबभन्दा ठुलो लेसन अहिलेको सम्माननीय प्रधानमन्त्री बालेनजीलाई र उहाँको पार्टीले सिक्नुपर्ने कुराहरू यो। र अहिले अब प्रशासनको बारेमा, राज्य सञ्चालनको बारेमा, संविधान कानुनलाई लागू गर्ने बारेमा, देश निर्माण र विकास गर्ने विषयहरूमा उहाँहरूको आफ्नो नयाँ योजना, कार्यक्रम, भिजन, कमिटमेन्ट जे जे छ त्यसलाई लागू गर्नु पर्यो। त्यसलाई राम्रोसँग शान्तिपूर्ण तरिकाले र त्यसलाई चाहिँ सही तरिकाले सही ट्र्याकबाट कसरी लागू गर्न सकिन्छ र कसरी सफल गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले सहकार्य गर्न खोज्नुभयो र सल्लाह सुझाव सहयोग माग्नुभयो भने त्यो समेत दिनको लागि राजनीतिक पार्टीका नेता, कार्यकर्ता, विज्ञ सबै तयार छन्, सबै एकदम तयार।
लीडरहरू सबै हुनालीडर तयार हुनुहुन्छ है नेपाली जनताहरू।
यसमा नेपाली जनताहरू साराले चाहिँ यो सफल होस् भन्ने नै चाहेको छ। यो असफलताको बाटोमा उहाँहरूकै कारणले सत्तामा बसेको चाहिँ नि सत्तामै हुनुभएको उहाँको पार्टीभित्रको अरू नेताहरूको के छ कसो छ थाहा छैन, उहाँहरू चाहिँ नि सत्तामा बसेको नेता सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र उहाँको सिङ्गो क्याबिनेटले आज चाहिँ इफेक्टिभ काम नगरेको कारणले गर्दाखेरि नै आज यो अशान्ति बढ्दै गएको छ।
सडकबाट बनेको सरकार, सडकमा यति धेरै जनआक्रोश आइरहेछ, हेर्नुहोस् त, क्रेज घट्दैछ, सडक बलिरहेको छ, सडकले बनाएको सरकार फेरि सडक पनि अहिले जलिरहेछ, बलिरहेको छ।
एक्ज्याक्टली, ल हेर्नुहोस् त, क्रेज घट्दैछ र आज अर्को सडक जलिरहेको छ र अर्को योभन्दा अझ त्योभन्दा अझ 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 चाहिँ नि महत्त्वपूर्ण कुरा भनौँ वा दुःखद, अझ त्योभन्दा दुःखद कुरा त जेनजी आन्दोलनको ग्राउन्डबाट, नाउँबाट र त्यसबाट बनेको सुशीला कार्की त जेनजी समूहबाट धेरै माथि हुनुहुन्थ्यो नि, 6 महिना हुनुहुन्थ्यो के हुनुहुन्थ्यो, कन्टिन्यू त त्यसको हो नै, फेरि त्यसमा चाहिँ दुविधा छैन।
यो के हो? यो तात्पर्य के हो त? यो सन्देश के हो? अन्तरिम सरकार 6 महिना,
निरन्तरता सुशीला कार्कीको सरकारको निरन्तरता नै बालेन सरकार हो।
हजुर,
तथापि बालेन सरकार र अहिले रासोपाको सरकार चाहिँ जेनजी मुभमेन्ट र जेनजी भावनाबाटै बनेको भन्ने जुन भाव थियो, जुन प्रभाव थियो, त्यो एजेन्डा आज मृत्यु भएका भाइ बहिनीहरू, भाइहरू हेर्नुहोस् त, जेनजीलाई नै गोली हानेर मारिराखेको छ, जेनजीहरू नै बढी घाइते भइराखेको छन् भनेपछि यो राज्य सञ्चालन गर्ने नेता सम्माननीय प्रधानमन्त्रीज्यू अथवा यो क्याबिनेट, यो गृहमन्त्रीज्यू र उहाँहरूले अहिले प्रशासन, पुलिस प्रशासन, राज्य सञ्चालन गर्ने तौर तरिका नजानेको हो कि, हेला गरेको हो कि, हेपेको हो कि देश, जनता र प्रशासनलाई, त्यो फिल भएको छ, एकदम त्यो फिल भएको छ।
त्यो एजेन्डाबाटै फेरि जेन्जीहरू मरिरहेका छन्, घाइते। ए ए तपाईँलाई त्यो फिल भएको छ, हेपेको अपमान फिल भएको छ नागरिकमाथि पनि, सबैमाथि।
हेर्नुहोस्, एकदमै नागरिकमाथि अपमान भयो र हेलचेक्र्याइँ भयो,
मानवता भन्ने कुरा हराउँदै गयो होइन?
हराउँदै गयो, हार्मोनी चाहिँ नि समाजमा हार्मोनी भन्ने हराउँदै गयो।
ठोक गोली भने सकियो होइन?
गोली ठोक, कोही आयो भने गोली ठोक। अब जस्तो यस अब गृहमन्त्रीज्यू, त्यो गृहमन्त्री हुनेभन्दा अगाडि अथवा त्यही बेला नि यो संविधान त फाल्ने हो कि क्या हो ब्रो भन्दै हिँड्नुहुन्थ्यो है कि, यो उता यो राष्ट्रपति नै घिसारेर फालिदियो कि क्या हो भनेर हिँड्नुहुन्थ्यो भने अहिले सत्तामा जाँदा र उहाँ चाहिँ एउटा जिम्मेवार पदमा जाँदाखेरि पनि अब यो घटनाको बारेमा संसदलाई ऊ नगर्ने, जानकारी नदिने, देश जनतालाई सम्बोधन गर्ने भने त पार्लियामेन्टबाट हो नि, देशलाई सम्बोधन गर्ने, जबकि पार्लियामेन्ट चलिराखेको छ।
काहीँ विवाद हुने बित्तिकै गोली चला। ए भने कन्फ्युजमा राखियो देशलाई, जनतालाई होइन, अलमलमा राखियो, भ्रममा राखियो,
हजुर, अलमलमा राखियो, हेपियो, एकदमै नेग्लेक्ट गर्यो, चेपुवामा परे जनताहरू।
चेपुवामा परे होइन,
अहिले त कस्तो भयो भने जनताहरू त त्यो भरोसाविहीन जस्तो भयो कि।
थुरथुर सुकुम्बासीदेखि लिएर होइन, मिटर ब्याजदेखि लिएर अहिले आएको छ नि लघु वित्तदेखि लिएर किसान,
हेर्नुहोस् त, मिटर ब्याजीदेखि लिएर सुकुम्बासीदेखि लिएर लघुवित्तदेखि लिएर सहकारी पीडितदेखि लिएर तपाईँको त्यो के अरे सेयर बजार लगानीदेखि लिएर कर्मचारीको,
सेयर बजार लगानीदेखि लिएर कर्मचारी, ओ हो
स्वास्थ्य कर्मीहरूले देशै ठप्प गरे। यो सबै कुरा फेरि कहाँ आउँछ भने शान्ति सुरक्षाको कमजोरीले नै धेरै कुराहरू घटनाहरू घटिराखेको र असन्तोष बढिराखेको र सुरक्षा इन the sense कसैको जब सुरक्षा छैन, जब सेक्युरिटी छैन, कसैको समाज सेक्युरिटी छैन, कसैको आफ्नो चाहिँ नि व्यवसाय सेक्युरिटी छैन।
ओ हो।
त्यसले गर्दाखेरि झन् यत्रो दुई तिहाई बहुमतको सरकारमा यस्तो हुँदाखेरि
अब यो सरकारले मुलुकलाई कता लाँदैछ त, कता जाँदैछ त, के देख्नुहुन्छ पिक्चर?
अब यो चाहिँ यो पिक्चर हेर्दाखेरि अहिलेको बालेन्द्र शाह सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले प्रश्न भन्नु पर्यो कि म सक्दिनँ, यो देश चलाउन सक्दिनँ भन्नु पर्यो। चलाउँछु भन्ने हो भने राजनीतिक पार्टीहरूसँग पनि सरसल्लाह गर्नु पर्यो, सँगसँगै उहाँले आफ्नो पार्टीलाई पनि विश्वासमा लिनु पर्यो।
हजुर,
दोस्रो कुरो, उहाँको क्याबिनेटमा बचपन जम्मै बचपन मन्त्रीहरू छन्, अलिकता बरु भाडामै भए पनि उहाँहरूको सांसद सक्षम छैनन् भने केही मान्छेहरूलाई नयाँ मान्छेलाई ल्याएर पनि संसदभन्दा बाहिरको 6-6 महिना ल्याएर भयो भने मन्त्री चाहिँ अलि राम्रो राख्नु पर्यो। अनम्याचर्ड मान्छेहरूलाई चाहिँ मन्त्री शिक्षामा हेऱ्यो त्यही छ, अरूमा हेऱ्यो त्यही छ, अनम्याचर्ड मन्त्रीहरू राख्नु भएन। उहाँले यदि प्रधानमन्त्री राम्ररी चलाउने हो भने विज्ञहरूलाई राखेर चाहिँ चलाउनु पर्यो।
विज्ञहरू राख्नु पर्यो।
दोस्रो कुरो। तेस्रो कुरो, उहाँले चाहिँ के हो भने देश चिन्नु पर्यो। यो देश त यस्तो संरचनाबाट चलेको छ, यहाँ जात जाति भाषाभाषी लिङ्ग सबैहरूको एउटै कम्पोजिसन हो।
हो, एउटै फुलको माला नेपालीहरू होइन, सामाजिक भाइचारा छ, सद्भाव छ, कति मेलमिलाप छैन क्या नेपाली बिचमा
अरू राजनीतिक पार्टीहरू चाहिँ के अरे यहाँ जनता मार्न भनेर राजनीतिक पार्टीहरू राजनीतिक पार्टीहरू अरू राजनीतिक पार्टीहरू त त्यत्तिकै त आएका होइन, जीवनमा परिवर्तन गर्छु भनेर
हो नि। तपाईँले लगाएकै दुवैजनाको ढाका टोपीको एउटा मूल्य मान्यता छ नि त नि, हामी नेपाली हौँ, हाम्रो पहिचान छ होइन, त्यो त एउटा छ नि त
अनि
त्यस कारणले परिवर्तनको लागि लागेका पार्टीहरू हो।
भाइचारा।
ठुल्ठुलो आन्दोलन परिवर्तन गरेको, अहिलेको यो सरकारले ठुलो आन्दोलन परिवर्तन गरे होइन, देशको सम्पदाहरू ध्वस्त गरेर नि आएको परिस्थिति पनि मान्छेहरूले धेरैले आरोप लगाउँछन्। मैले त त्यो आरोप लगाइनँ, तर देशको ठुलो सम्पदाहरू नष्ट गरेर आएको यो सरकार भनेर चाहिँ आरोप लगाउने गरेको छ, देश खरानी बनाएर भनेछ।
देश खरानी बनाएर बनेको भन्ने कुरा पनि छ चाहिँ, किनकि
अनि त्यस कारणले अब फेरि खरानी बनाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु, अब खरानी बनाउने काम नगरौँ, पहिलो कुरो। दोस्रो कुरो, यो घटनालाई यो परिस्थितिले गरेर अन्तर्राष्ट्रिय हस्तक्षेप यहाँ बढाउने परिस्थिति भयो भने त्यो नेपालको लागि दुर्भाग्य हुनेछ र नेपाली जनताको लागि पनि ठुलो दुर्भाग्य हुनेछ। र हामी बडो संवेदनशील ठाउँमा छौँ, चीन र भारतको बिचमा छौँ र चीन र भारतलाई हामीले समदूरीमा राखेर हेर्नुपर्छ र एउटालाई चाहिँ कुइना हान्ने, अर्कोलाई चाहिँ के गर्ने, अर्कोलाई कुइना हान्ने, यो राजनीतिक नर्म्स तपाईँले परराष्ट्रको मामिलामा यो सरकार फेलर भइसकेको छ। हामीले छिमेकी चेन्ज गर्नै सक्दैनौँ।
हजुर
छिमेकी चेन्ज गर्न नसक्ने परिस्थितिमा त्यो छिमेकीलाई चाहिँ ठोकेर बस्ने हो भने त्यो हुन सक्दैन। भोलि यो सहयोग चाहिन्छ छिमेकीहरूको पनि। आज संसारको सुपर पावर राष्ट्रहरू हाम्रो बिचमा छन्।
हजुर,
चौथो कुरा, अरू राजनीतिक पार्टीहरूसँग तपाईँभन्दा सबै सक्षम मान्छेहरू छन्। हाम्रो पार्टीमा नेकपा एमालेमा सम्माननीय प्रधानमन्त्रीभन्दा काबिल मान्छेहरू 50,000 भन्दा बढी काबिल मान्छेहरू हामीसँग पनि छन्। राज्य सत्ता चलाउने होइन, तर हामीले लामो समय राज्य सत्ता चलाउँदाखेरि हाम्रा पनि कमी कमजोरी भयो, हामीले पनि जति गर्नुपर्ने गरेनौँ र कतिपय हाम्रा पनि कमी कमजोरीको कारणले, अब काङ्ग्रेसको पनि कमी कमजोरीको कारणले राज्य सत्तामा चाहिँ सिनियरहरूले यता र यता, यता र यता अवसर बाँडफाँडको हिसाबले गर्दाखेरि अब जनता आक्रोशित भएर एकचोटि यिनीहरूलाई टेस्ट गरौँ भनेर दिएको हो।
नयाँले अवसर पाए, एउटा प्रतिस्पर्धामा आए,
तर तपाईँहरूको अहिले 50% शक्तिहरू घटिसकेका छ। हिजो निर्माणको परिणामबाट आज निर्वाचन हुने, स्थानीय र प्रदेशको निर्वाचन हुने हो भने देशभरिबाट रासोपा चाहिँ हार्दैछ, सकिन्छ।
सकिन्छ ए
किन भन्दाखेरि जनताले अहिले एमालेको कतिपय लुकेर दिने रासोपालाई लुकेर दिएका छन् मान्छेहरूले। अहिले ती मान्छेहरू भटाभटी आउन थालेका छन्, यो त बदमास रहेछ, हामीले गल्ती गरेछौँ भनेर। काङ्ग्रेसको त्यस्तै भएको छ। त्यस कारणले जनताले एकचोटि टेस्ट गरौँ न, यो यसले गरिखान्छ कि भनेको। तर किन यो बचपन र यो कुनै म त सुरुदेखि नै भन्थेँ, काठमाडौँ नगरपालिकामा मेयर हुँदाखेरि उहाँले वास्तवमा भन्यो भने त्यहाँ राम्रो गरी शासन चलाएकै होइन।
एउटा मेयरको शासन चलाउन नसक्नेले यो देशको शासन चलाउने म त आज पनि विश्वासमा छैन। म आज पनि विश्वास गर्दिनँ।
ए
हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले यो देशलाई रफ्तारले एकदम सबैलाई विश्वासमा लिएर शासन चलाउँछन् भन्ने। सरकार प्रधानमन्त्री भएको चाहिँ शपथ हो, तपाईँ शपथ भएको, शपथ खाएको बेलुका पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा चाहिँ घेर्न जानु आवश्यक हुन्छ?
भने शैली ठिक छैन सरकारको अहिले चाले कदमहरू, शैलीहरू
3 दिन पछाडि हुन्छ, 24 घन्टा नकटिकन।
24 घन्टा
गृहमन्त्रीको चाहिँ एउटा सिनियर नेता गृहमन्त्रीकोमा चाहिँ त पुलिस पठाउनु हुन्छ? 2 दिन 3 दिन 4 दिन 5 दिन हुँदैन, कहाँ भाग्छन्? तर त्यो बचपन, त्यो यहाँ चाहिँ त्यो ठेकापट्टामा चाहिँ गुन्डाहरू गर्छ नि, गुन्डागर्दी गर्ने जस्तो चाहिँ लगेर चाहिँ हुर्र लगेर राख्ने र त्यहाँ उ गर्ने, त्यहाँ उ गर्ने, फेरि अर्को ठाउँमा जाने, यस्तो बचपन अहिलेको सम्माननीय प्रधानमन्त्रीको क्याबिनेटमा यो बचपन क्याबिनेट छ।
भने प्रतिशोध
र म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँले राज्य सत्ता चलाउन सक्दिनँ भन्नुभयो भने संयुक्त सरकार, सर्वदलीय सरकार बनाएर पनि यो देशलाई जोगाएर जानुपर्ने हामी राजनीतिक पार्टीहरूको महत्त्वपूर्ण दायित्व छ र हामी जिम्मेवारी छ।
छोडिदिनु पर्यो। त तपाईँहरू कमजोर हुनुभयो नि त, खोइ त विपक्षी कहाँ छ त? तपाईँहरू कमजोर हुनुभयो, त्यही भएर तपाईँहरूलाई लाद्यौँ।
विपक्षीको कुरा होइन, राज्य सत्ता हिजो उनीहरूको ऊ थियो, हिजोको परिस्थिति 23 र 24 को घटना कस्तो भयो, तर हामी त्यो 23 र 24 को घटना जन्माउँदैनौँ। हामी यो देशमा एउटा पनि काहीँ क्षति नबनाइकन राज्य सत्ता क्याप्चर गर्न सक्ने हामीसँग नि सामर्थ्य छ। तर हामी विधिमा विधानमा चलेको कारणले अहिले उहाँहरूको मेजोरिटी छ, मेजोरिटीले शासन गर्ने, माइनोरिटीले चाहिँ प्रतिपक्षमा बस्ने, हामी माइनोरिटी भएकोले प्रतिपक्षमा बसेका छौँ। तर प्रतिपक्षमा बस्यो भनेर मुलुक बर्बाद गर्यो भने टुलु टुलु हेरेर बस्न सक्ने चाहिँ त्यो एमाले त्यो धैर्यता चाहिँ राख्दैन।
ए तपाईँहरू प्रतिरक्षामा उत्रिन्छ विपक्षीहरू, त्यसो भए होइन, प्रतिपक्षीहरू।
प्रतिरक्षा नै देशको रक्षामा चाहिँ उत्रिन्छ, देशको रक्षाको लागि, देशलाई सुरक्षा दिने कुरामा, देशलाई चाहिँ स्थायित्व दिने सन्दर्भमा, देशलाई अस्थिरताबाट जोगाउने सन्दर्भमा त्यति बेला चाहिँ सत्तामा बसेको राज्य सत्ताको चाहिँ जिम्मेवार मान्छेले चाहिँ भूमिका नखेलेपछि त्यति बेला सर्वदलीय सरकार नभने के भन्ने?
त्यो सामर्थ्य छ। ठिक छ, यो घटनालाई कसरी चाहिँ अन्त्य गर्नुपर्छ अब यो जुन अहिले फैलिरहेछ नि,
यो यसलाई सबभन्दा पहिलो कुरो, सबैभन्दा यो अहिले हामीले जे भने पनि यो राष्ट्रिय समस्या, यो गम्भीर समस्या हो।
सुझाव के सरकार? हजुर हजुर,
यो गम्भीर समस्यालाई सबै राजनीतिक पार्टीहरूले यसमा राजनीति गर्नु हुँदैन र नेकपा एमाले, नेपाली कांग्रेसको भनिसक्नु भएको छ, नेकपा एमाले यस्तो घटनाहरूमा कहिल्यै पनि छिद्र बन्दैन। एमाले जिम्मेवार छ र सबैभन्दा सत्ता बाहिर आउँदा पनि सत्ताको भूमिकाभन्दा बढी जिम्मेवार भएर काम गरिरहेको छ। यो बेलामा हाम्रो पार्टीको सबै संरचनाहरू, पार्टी अध्यक्ष, महासचिव लगायतका सबै नेतृत्वहरू अहिले चाहिँ यही तराईको संवेदनशीलतालाई लिएर आज बैठक पनि बसिराखेका छन्।
ए छलफल जारी छ होइन?
विभिन्न छलफल, छलफल जारी नै छ। सँगसँगै हामीले हाम्रो संरचनाहरूलाई तलसम्म हामीले परिचालित गर्छौँ र हाम्रो कार्यकर्ताहरूलाई तलसम्म भन्छौँ, यो सद्भावको र्याली चाहिँ हामीले अगाडि लिएर जाउँ, यो यहाँभित्र चाहिँ भड्किन नदेऊ, यसलाई चाहिँ बढी हामीले उ गरेर लिएर नजाउँ र यसमा सुरक्षा निकायलाई मनोबल बढाएर सुरक्षा निकायले चाहिँ शान्तिपूर्ण शक्ति प्रयोग गर्ने भनेको चाहिँ गोली हानेर होइन, विभिन्न अरू उपायहरू छ, अरू हिसाबले अपनाएर भए पनि यसलाई चाहिँ एउटा सेटलमेन्ट गर्नौँ र सेनालाई एकैचोटि परिचालित गर्ने होइन।
हो हो, यो किन देखियो त?
अहिले सेना प्रमुखको पनि एउटा कमजोरी, 23 र 24 को त्यत्रो घटना हुँदा सेना परिचालित नहुने,
जेनजी देखियो, जेनजी मुभमेन्टमा सेना हामीले देखेनौँ।
खरबौँ रुपियाँ यो त्यो नदेखेको सम्पत्ति हो भने खरबौँ रुपियाँ क्षति हुँदाखेरि नेपाल आर्मी टुलु टुलु हेरेर बस्ने सुरक्षा निकाय र आज त्यहाँ तुरुन्तै आर्मी परिचालित गर्नुपर्ने चाहिँ कुनै कारण थियो? त्यस कारणले नेपाल आर्मीमा अब पुरा रिफर्म गरेर चाहिँ जानुपर्ने कुराहरू छ। यो आर्मीको नेतृत्वले अहिले वास्तवमा भन्ने हो भने यो आर्मीको नेतृत्वले यसलाई राम्रो ढङ्गले लिड गरिराखेको छैन। त्यस कारणले यो सन्दर्भमा हामी नेपाली जनता सबैभन्दा बलियो हो, तराई सबैभन्दा तराईको जनताहरू बलियो हो, तराईको जनताहरूले तराई संरक्षण गरेका छन्, त्यहाँको उहाँहरूलाई अलिकता तलमाथि हुँदा उहाँहरूलाई मन हुन्छ। त्यस कारणले को हिन्दू को मुस्लिम हाम्रो बिचमा विवाद छैन र हामी सबैलाई हाम्रो संविधानले पनि सबैलाई समान अधिकार भनेर गरेको छ।
हजुर
त्यस कारणले यो विद्यमान अवस्थामा म फेरि पनि नेकपा एमालेको जिम्मेवार सबै नेताहरूलाई, सबै कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, यसमा तपाईँले सम्पूर्ण शक्ति प्रयोग गरेर यो सद्भाव कायम गरेर यो तराईको यो मुभमेन्टलाई चाहिँ रोक्ने काम गरौँ र यसरी रोक्न सक्यो भने भोलि यस्ता घटनाहरू नदोहोऱ्याउन् र नदोहोरिने परिस्थिति बनाउनुपर्छ भन्ने कुरा नै म आग्रह गर्न चाहन्छु र सबै नेता कार्यकर्ताहरू लाग्नुपर्छ यो परिस्थितिमा।
हजुर हजुर हजुर,
यसलाई राजनीतिकरणबाट माथि उठ्नुपर्छ। यो राष्ट्रिय समस्या हुन्छ र भोलि राष्ट्रले पनि थेग्न नसक्ने परिस्थिति हुन्छ। त्यो गम्भीरतालाई नेकपा एमाले गम्भीरताका साथ मनन गरेका छ।
ल त्यही हो कांग्रेसको पनि।
होइन, लगभग त्यही हो। मैले अघि नै पनि निवेदन गरेँ कि मुख्य कुरा यो यसलाई राजनीतिकरण गर्नु हुँदैन र नेपाली कांग्रेस जस्तो एउटा जिम्मेवार पार्टीले, नेपाली कांग्रेस पार्टीले जुन किसिमले जनताप्रतिको जवाफदेहिता र राष्ट्रप्रतिको जिम्मेवारी जुन बोध गरेको इतिहास छ, राष्ट्रियता र जनताप्रतिको, त्यसलाई हामी कुनै पनि हालतमा खुम्चिन दिँदैनौँ र यस्तो घटनाहरूबाट सत्तामा पुग्ने खेल गर्न नेपाली कांग्रेस न विगतमा लाग्यो न वर्तमानमा लाग्छ।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो स्पष्ट धारणा हाम्रो सभापतिज्यूबाट पनि, सभापति गगन कुमार थापाज्यूबाट पनि आइसकेको छ।
किनभने मृतकलाई के हुनु पर्यो, घाइतेलाई के हुनु पर्यो, परिवारलाई के हुनु पर्यो, यो विषयमा पनि त दलहरूले बोल्नु पर्यो नि त।
र अब अहिले हामी होइन मृतकको, अब मृतकलाई एक त मृत्यु हुनु हुँदैन, लासमा राजनीति गर्नु हुँदैन।
कतिपय लास उठाइरहेको छैन होइन, त्यो लासमा राजनीति चल्दैछ, हेर्नुहोस् त हस्पिटलमा उठाउनु नकुराउनु, यो यसमा नि के गर्ने त अब?
अब त्यसमा मुख्य कुरा के गर्नुपर्छ भने मृतकको परिवारलाई राज्यले यथोचित चाहिँ नि क्षतिपूर्ति दिनुपर्छ, नम्बर 1। ती घाइतेहरूलाई चाहिँ उपचार राज्यले सुलभ अस्पतालहरूमा इमिडिएट तुरुन्तै घाइतेहरूलाई चाहिँ उपचारको व्यवस्था, निःशुल्क उपचारको व्यवस्था गर्नुपर्छ र उनीहरूबाट आश्रित मृतक र घाइतेको बाट आश्रित परिवारहरूलाई सरकारले उच्च सहयोग र संरक्षण गर्नुपर्छ, प्रारम्भिक कुरा। अनि त्यसपछि अब अहिले जुन किसिमले त्यहाँ पुलिस र सेना परिचालन गरेको छ, बन्दुकले मात्रै शान्ति विश्वमा काहीँ पनि कायम हुँदैन। आज अमेरिका अथवा ठुला शक्ति राष्ट्रहरूले पनि अरू राष्ट्रहरूमा बन्दुकले तह लाउँछु भन्दाखेरि र हतियारले तह लाउँछु भन्दा तह नलागेका उदाहरण भर्खरै तातै उदाहरणहरू छन्।
हो
र नेपालमा पनि विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न इतिहासको कालखण्डमा बन्दुकबाट चाहिँ नि बुलेटबाट सत्ता क्याप्चर गर्छु भनेर लाग्दाखेरि ब्यालेटमै आएर शान्तिपूर्ण तरिकाले नै सत्तामा पुग्नुपर्ने प्रक्रियाको चाहिँ नि परम्परा र वास्तविकता स्थापित भइसकेको छ। त्यसै कारणले गर्दाखेरि त्यहाँ यो राज्य सत्ताले पनि जुन किसिमले पुलिस प्रशासन सेना परिचालन गरेको छ त्यसरी शान्ति निर्माण हुँदैन। सर्वदलीय सहमति कायम गरेर नागरिक समाजका अगुवाहरू, धार्मिक चाहिँ नि समूहका नेतृत्वहरू, विज्ञहरू, राजनीतिक पार्टीका सङ्गठन र नेताहरू सबैलाई परिचालन गरेर त्यहाँ चाहिँ नि एउटा हार्मोनी शान्ति चाहिँ नि कायम गर्न आह्वान गरेर फिल्डमै गएर सामाजिक सद्भावको विकास र वृद्धि विश्वासिलो तरिकाले गरेर त्यहाँका जनताहरूलाई राज्य मेरो साथमा छ, प्रशासन मेरो सुरक्षामा छ, समाज मेरो साथमा छ भन्ने कुरा पीडित भइसकेका र पीडित हुन लाग्यो भनेर डराइराखेका मानिसहरूलाई, नागरिकहरूलाई एउटा चाहिँ नि शान्ति, सद्भाव र सुरक्षाको भावनाको विकास गर्नुपर्छ।
हो, एकता, सामाजिक सद्भाव हो,
त्यो कुरा विगतमा पनि धेरै पटक, खास गरिकन तराईमा नै धेरै पटक शान्ति भड्काएर, शान्ति किन, त्यसको कारण छ तराईमा शिक्षाको लिटरेसी रेट कम छ र गरिबीको चाहिँ नि सङ्ख्या बढी छ र पिछडामा चाहिँ नि अवस्था अलि बढी छ।
बढी तराई प्रतापित छ के हो।
त्यसकारणले त्यस्तो ठाउँमा मानिसहरूको मन भड्काउन, समाज भड्काउन चाहिँ नि भड्काउने तत्त्वहरूलाई सजिलो हुन्छ र भड्काइराखेका हुन्छन्। त्यसैको निरन्तरता हो। त्यसमा त सरकारले रिसर्च गर्नु पर्यो, सरकारले त्यसको स्टडी गर्नु पर्यो र त्यसको जरामा पुगेर उपचार गर्नु पर्यो। समाज भड्काउन किन भड्काउँछन् र त्यो भड्काउन नदिनलाई के गर्नुपर्छ, उनीहरूको जनजीविकाको
यो कारण के हो त? जस्तो कि सामान्य कारण भनेको छ, तर यसो
होइन। त्यसमा चाहिँ स्पष्टै के देखिन्छ भने एउटा हिन्दूहरूले बोलबम अहिलेको यो साउन महिनामा बोलबमको चाहिँ नि धार्मिक ऊ अनुसार त्यो अभियान बाजागाजा बजाएर जाने प्रक्रिया आजको होइन, यसपालिको साउन 10 गतिको मात्रै होइन, यो त परापूर्व कालदेखि चल्दै आएको परम्परागत चाहिँ नि धर्मको एउटा प्रोसेसको निरन्तरता हो।
हजुर बाजागाजा डिजे हो,
अब त्यसमा अहिले जुन मुस्लिम समुदाय, सानो मुस्लिम समुदाय, त्यो पनि सानो मुस्लिम समुदायहरूले त्यसरी डिजेको एउटा म्युजिक बजाएर भन्नुहोस् न, म्युजिक बजाएर बोल बमको चाहिँ नि गाना बजाउँदै जुन धर्मावलम्बीहरू एउटा उसको प्रोसेसनको जुलुसको उसमा गइराखेका थिए, तिनीहरूमाथि त्यसरी हातपात गर्नु, आक्रमण गर्नु भनेको नै त्यो पहिले सामान्य रूपमा जन्मेको निस्केको भए तापनि त्यहाँ कोही न कोहीको हिडेन केही इन्ट्रेस्ट भएर त्यसलाई भड्काएको हुनुपर्छ।
ए
त्यसो भइसकेपछि पुलिसले गएर जहाँबाट उत्पन्न भएको तिनीहरूलाई त्यहीँ साम्य पारेको भए सक्ने कुरा हो। हेर्नुहोस्, आगोको झिल्को सानैमा निमायो भने अनि त्यसले डढेलो लाग्दैन, ठुलो क्षति गर्दैन। त्यसलाई नेग्लिजेन्सी गरियो अनि पछि गएर एकैचोटि चाहिँ नि स्टेप बाई स्टेप राज्यले जुन ऊ गर्नुपर्ने हो त्यो कदमहरू नचालेर न गृहमन्त्रीजीले चाहिँ नि त्यहाँ झगडा भयो भन्दा ठोक्दे गोली भन्नुभयो कि उहाँको स्वभाव अनुसार, न सिडिओ साहबले त्यहाँकोले भनिदिनु भयो कि के भयो, त्यो अनुसन्धानको विषय हुनसक्छ, हुनुपर्छ र यसको निष्पक्ष छानबिन आयोग गठन गर्नुपर्छ।
ओ निष्पक्ष छानबिन हुनु पर्यो। हजुर,
यो धेरै गम्भीर कुरा हो। यसको छानबिन आयोग, निष्पक्ष छानबिन, उच्च स्तरीय छानबिन आयोग।
कार्यान्वयन हुन्छ त, जेनजीको त हुन सकेन। हेर्नुहोस् त, त्यो प्रतिवेदन आयो, के के आयो, राष्ट्रिय मानवाधिकारको आयो, हेर्नुहोस् त।
अब यस्तो धेरै अब यसरी धेरै चिज धेरै लुकाएर राख्यो भने बल जति थिच्यो धेरै त्यति उफ्रिन्छ भने जस्तो यो धेरै लुकाएर राख्ने प्रवृत्तिको निरन्तरता गर्यो भने यस्तो चाहिँ नि घटनाहरू झन् बढेर जान्छ। त्यस कारणले गर्दाखेरि निष्पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ र यसको दोषीको जरामा पुगेर दोषीलाई सख्त कारवाही गर्नुपर्छ। पीडित परिवारलाई यथोचित चाहिँ नि आर्थिक सहायता र उनीहरूको जनजीविकाको निम्ति उनीहरूलाई यथोचित सहयोग राज्यले गर्नुपर्छ। घाइतेहरूको उपचारको निम्ति पनि एकदम सुलभ र त्यो उपचार लाग्ने उच्च स्तरीय चाहिँ नि सुविधा भएको हस्पिटलहरूमा उपचार गर्नुपर्छ। किनभने गम्भीर घाइतेहरू छन् त्यहाँ, धेरै घाइतेहरूको चाहिँ नि मृत्यु हुने डर छ।
छन् छ।
त्यसैले तिनीहरूलाई त तुरुन्त रेस्क्यु गरेर हेलिकप्टरमा काठमाडौँमा सुविधा सम्पन्न हस्पिटलहरूमा ल्याएर उपचार गर्नु पर्थ्यो सरकारले। यो ढिलो भइराखेको छ। अरू घटनाहरू भयो भने अझ मास उत्तेजित हुन्छ, समाज उत्तेजित हुन्छ। त्यस कारणले त्यसमा पनि हामी अनुरोध र अपिल गर्न चाहन्छौँ।
हजुर,
र अब यसलाई धेरै अब पुरा एक ठाउँबाट तपाईँको सुनसरीबाट निस्केको आगो आज होल तराईमा, वीरगन्जमा, तपाईँको विराटनगरमा, जनकपुरमा, रौतहटमा आज आगो बलिराखेको छ।
जनक सिरहा,
हेर्नुहोस्, सुनसरीबाट सानो उसबाट निस्केको आज होल चाहिँ नि तराईका दुईटा प्रदेशहरू नै जल्न थालिसके भने बिल्कुल भएन।
यसले गर्दा यो घटनालाई उचाल्ने काम गर्नु भएन, रोक्ने कामतिर राख्नु होइन।
कुनै पनि राजनीतिक पार्टीहरूले उचाल्ने काम गर्नु भएन र सत्तामा भएको पार्टीले यसलाई अवमूल्य, नेग्लिजेन्स गर्नु भएन, अवज्ञा गर्नु भएन, हेप्नु भएन।
ओ तर खेल्ने प्रशस्त ठाउँ पाइन्छ, यसमा चनाखो हुनु पर्यो।
खेल्ने पाइन्छ, चनाखो हुनु पर्यो।
सबै राज्य होस् चाहे दलहरू सबैजना चाहिँ चनाखो भएर त्यस्ता विकृतिलाई कसरी है निम्त्याउन पार्ने जान्नु पर्यो।
राज्यले, दलहरू होस्, सबै चनाखो हुनु पर्यो निमिट्यान नपार्नलाई। र प्रशासनिक क्षेत्रले जिम्मेवारपूर्ण काम गरेको छ कि छैन त्यसलाई पनि नजिकबाट हेर्नु पर्यो। आज पुलिस प्रशासनले, सेनाले अथवा सिडिओ प्रशासनिकले चाहिँ नि त्यो त्यहाँ इमान्दारपूर्वक र जिम्मेवारपूर्वक काम गरेको छ कि छैन त्यो पनि हेर्नुपर्ने भइसक्यो नेपालमा त।
हो,
अब यो अर्को नयाँ कुरा, त्यो पनि चाहिँ नि शङ्का
अब ठिक छ, यो विषयमा विपक्षी दलहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ होइन, यो घटना घट्न नदिनको लागि, रोक्नको लागि होइन, सामाजिक सद्भाव कायम गर्नको लागि तपाईँहरू चाहिँ अब छलफलमा जुट्नु भएको छ मुख्य दलहरू, स्थापित दलहरू।
एकदम एकदम बस एकदम हामी तयार छौँ, छलफलमा जुटिरहेको छौँ एकदमै।
तर यो बिचमा पनि प्रदेशको घटनालाई मैले थोरै सम्झिन चाहेको होइन, कांग्रेस र एमालेको एक प्रकारको चाहिँ सहमति थियो होइन, केन्द्रमा त अब जेनजी मुभमेन्टले भत्काइदियो, फेरि कांग्रेसले किन भत्कायो?
हजुर
अब होइन तपाईँहरू फेरि मिल्ने अहिले विपक्षीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ भनिरहेको सन्दर्भमा प्रदेशमा चाहिँ फेरि किन त्यो प्रकारको एउटा किचलो सुरु भयो भन्न खोज्या?
हजुर, यसको प्रश्न छ हाम्रो। म भनौँ पहिला बस्नेतजी, यसको सब प्रश्न छ।
ठिक छ,
हेर्नुहोस्, हाम्रो एकदम जसरी अहिले काङ्ग्रेसमा बदलिएको नेतृत्व, युवा नेता चाहिँ नि हाम्रो सभापति आदरणीय गगन थापाजीको नेतृत्वमा नेपाली कांग्रेस पार्टी आज अगाडि बढिराखेको छ र हाम्रो पार्टीको स्पष्ट धारणा छ, parliamentary democratic system, multiparty parliamentary democratic सिस्टमको नर्म्स के हो भने शक्तिशाली पार्टी जति जम्मै सत्तामा बस्ने, अनि त्यसपछि विपक्षको आवाज चाहिँ सशक्त हुँदै नहुने, अनि त्यसपछि बाँडीचुँडी खाने, शक्तिशाली पार्टी ठुला पार्टीहरू जति बसेर बाँडीचुँडी खाने, यो प्रवृत्ति र प्रक्रियाको कारणबाट देशमा भ्रष्टाचार बढ्यो, सुशासन भएन, जनताले चाहिँ नि सेवा सुविधा पाएनन्, खालि राजनीतिक पार्टीहरूले मात्रै सेवा सुविधा बाँडेर खाए भन्ने जुन किसिमको भ्रम वा सत्य के थियो त्यसको आलोक र पृष्ठभूमिबाट आज यो परिणाम उत्पन्न भएको छ।
हजुर, त्यसो हो कि देउवाले गरेका सहमति चाहिँ तोड्नै पर्छ, फोड्नै पर्छ होइन, अहिले नयाँ नेतृत्वले गरेको सहमतितिर जानुपर्छ भनेर त्यो रणनीति हो कि तपाईँहरूको?
र त्यस कारणले होइन, त्यो मात्रै होइन, सिद्धान्तको हो, त्यो फेरि बिल्कुल माफ गर्नु होला, होइन, बिल्कुल होइन। आदरणीय शेरबहादुर दाईले गरेको अथवा नेकपा एमालेको कमरेड अध्यक्ष कमरेड केपी ओलीले उहाँहरू बिचमा भएको सहमतिलाई भत्काउनुपर्छ भन्ने कुरा बिल्कुल होइन।
त त्यो देखियो नि त प्रश्न। तर जम्मा एक वर्ष बाँकी थियो, के आपत आइरहेको थियो र तपाईँले तोड्नुभयो
बहुदलीय संसदीय व्यवस्थाको एक वर्ष होइन, आज 2 दिनमा तराई सल्किराखेको छ भने एक वर्ष पनि गल्ती गर्यो भने धेरै ठुलो नोक्सान हुन्छ।
भने राजनीतिक चेत तपाईँहरूमा खुलेको रहेन रहेछ, त्यो देखियो होइन त।
एक र
प्रदेशको घटनाले त्यो देखाउँछ के, दर्शाउँछ काङ्ग्रेसले बदलेको रहेन रहेछ नेपाली कांग्रेस होइन त।
राजनीतिक चेत खुलेको होइन, त्योभन्दा अगाडि नै काङ्ग्रेसले निर्णय गरेको थियो। काङ्ग्रेस बदलिएको कारणले गर्दाखेरि नै प्रदेशमा तपाईँ फेरि आफ्नै कुरालाई चाहिँ तपाईँले उ गर्नुभयो, किन गरेको भनेपछि मै
कसरी बदल्यो भन्नुहोस् त? प्रदेशमा त त्यो देखेन नि त बदलेको होइन। प्रष्ट काङ्ग्रेस भन्नुभएको थियो तर त्यहाँ प्रष्ट देखिएन के भन्न खोजेको हो।
त्यसैले त हामी प्रष्ट ठुला दलहरू मिलेर सरकारमा सबै ठुला दलहरू बस्यो भने प्रतिपक्षको आवाज कमजोर हुन्छ र पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टममा सत्तापक्ष जति बलियो हुन्छ प्रतिपक्ष पनि बलियो हुनुपर्छ र एक नम्बर र दुई नम्बर पार्टी सत्तामै बस्ने, अनि त्यो विगतमा चाहिँ नि विगतको सरकारमा जस्तै तेस्रो चौथो पार्टीहरू चाहिँ ऊ हुने भनेर
तर प्रचण्डसँग तपाईँहरू केपी शर्मा ओलीसँग सहमति तोडेपछि प्रचण्डसँग छलफलमा बस्नुभयो, माग्नुभयो, तर त्यहाँ कुरा नमिलेपछि प्रचण्डले ललिपप चाहिँ केपी शर्मा ओलीलाई दिएर एउटा सुनको चाहिँ तपाईँहरूलाई दिएर छोडेर जानुभयो होइन।
त्यो पनि त्यो होइन, त्यो बाहिर आएको अफवाह हो।
स्थिति त्यो हो नि त होइन।
सत्य कुरा के हो भने हामी पार्टीबाट बाहिर आएपछि अनि त्यस होइन भेटघाट त
होइन, तपाईँका उपसभापतिसँग भेटघाट गरेर छलफल गरेर काङ्ग्रेसले
राजनीतिमा
चोकटा खाना गएकी बुढी झोलमा डुबी भन्ने जस्तो स्थिति भयो नि त होइन।
राजनीतिक पाटाका होइन, काङ्ग्रेसको त्यो होइन, त्यसमा हामी त्यस सत्ताको निम्ति मात्रै गरे भए, सत्ताको मात्रै राजनीति गरे भए 5 वर्ष हुन लागिसक्यो होइन, एक वर्ष मुस्किलले बाँकी छ अब प्रदेशको अवधि।
नेपाली काङ्ग्रेसको प्रदेशको हकमा चाहिँ तपाईँहरूमा हजुर
त्यसले गर्दाखेरि अब 5 वर्षसम्म चाहिँ नि ठुला पार्टीहरू मिलेर गएर पनि त परिणाम अब
होइन, एक वर्ष त्यो सहमति पालना गर्दै अब के जान्थ्यो नेपाली काङ्ग्रेसको?
सहमति
आजसम्म चाहिँ केही नजाने होइन, यत्रो वर्ष चाहिँ केही नजाने, अनि एक वर्ष आएर के चाहिँ जान्थ्यो र?
होइन, पार्टीमा नेतृत्व परिवर्तन र परिवर्तित नेतृत्वको चाहिँ नि विचार र प्रिन्सिपल भाँडभैलो होइन, अधिकार जस्तो
झन् भाँडभैलो भयो नि त, हेर्नुहोस् त, किचलो सुरु भयो नि त, अस्थिरता भयो नि त, प्रदेश बदनाममा आयो, जहिले पनि अस्थिर भयो प्रदेश त।
बदनाममा यो कारणले बदनाममा आएको छैन, अस्थिरता हुँदैन।
तपाईँकै नेताहरूले पनि भन्नुभयो।
काङ्ग्रेस बाहेक पनि
अलिकति
हजुर,
बहुमतको सरकार बन्न सक्दछ, काङ्ग्रेस पार्टी बाहेक पनि बहुमतको सरकार बन्न सक्दछ भने हामी चाहिँ
तपाईँहरूलाई चाहिँ फाइदा भयो कि घाटा भयो त? तपाईँले त पाउनुभयो प्रचण्ड
होइन
प्रतिपक्षमा बसेर काम
होइन?
होइन, यस्तो छ,
गर्नलाई काङ्ग्रेस पार्टी तयार छ।
हजुर,
यस्तो हो। यसमा चाहिँ नेकपा एमाले यो सत्तालाई तलमाथि गर्ने पक्षमा थिएन।
हजुर
वास्तवमा नेपाली काङ्ग्रेसकै नेताहरूकै बचपन देखियो यहाँ भन्नु पर्यो। यो यसमा चाहिँ यो प्रदेशको सरकारलाई कन्टिन्युटी लिएर जाने सन्दर्भमा अब हामीलाई त के हो भने मूल कुरा एउटा पोलिटिकल स्पिरिटको हिसाबले वामहरूको एकता भन्ने कुरा एउटा आम एउटा प्रिन्सिपल बनाएछ, वाम एकता भन्ने कुराहरू।
हजुर
अब वाम एकता पनि कहिले एकता हुने कहिले उ गर्ने यो घटनाक्रमहरू त छँदै नै छ। र हाम्रो चाहिँ के थियो भने यो एक वर्ष काङ्ग्रेस एमाले माओवादी सहित राखेर एउटा जोइन्टली नै जाउँ न त, अब सत्तामा चाहिँ हामी कोही पनि छैनौँ अहिले।
हजुर,
यो एक खालको सरकारको चाहिँ दबदबा चाहिँ कस्तो भयो भने डेमोक्रेटिक प्रोसेसले चाहिँ सरकार चलाउने भनेको छ, तर उसको सम्पूर्ण कार्य चाहिँ निरङ्कुश बनिराखेको छ। त्यस कारणले यस्तो बेलामा चाहिँ हामी अलि मिल्नुपर्छ भन्ने कुरोमा कङ्ग्रेसले त्यसलाई अलिकता त्यसलाई थोरै आनाकानी गरेकै हो र त्यस कारणले यो परिस्थिति सिर्जना भएको हो।
ए सहमतिमा बेइमान चाहिँ कोबाट भयो भन्न खोजे?
होइन, हामी त काङ्ग्रेस सहितको सबै मिलाएर यो लिएर
बेइमानको कुरै भएन।
ए
जाउँ, यो समयलाई चाहिँ हामीले गरौँ, अब सरकार चेन्ज फेन्जको सधैँभरि त्यो झन्झट नदेखाउँ भन्ने कुरा नै थियो, अस्तित्व नदेखाउँ भन्ने नै थियो।
त्यो अस्थिरता।
तर अब कङ्ग्रेसबाट त्यो कुरो अलिकति नभएपछि त्यसलाई एउटा दोस्रो कुरो अहिले तपाईँले भन्नुभयो अब अलिकति पोलिटिकल्ली स्पिडको हिसाबले पनि हामीले धेरै कुराहरू चाहिँ गम्भीरताका साथ हेर्नुपर्ने छ। यो अघिल्लोचोटि हामीले सत्तामा जाँदाखेरि कतिपय कुराहरू हामी सत्ताभन्दा बाहिर कहिले नबस्ने कुरा, कङ्ग्रेसको एउटा कुरा त्यो ठिकै हो, सत्ता बाहिर पनि बस्दाखेरि जनताले सत्ता बाहिर पनि बस्छ भन्ने खालको कुरो नै अनुभूति गर्न सक्छन् र त्यो एक खालको जनताले हेरी पनि राखेको हुन्छन्। सत्तामा जानसाथ यो एकदम ठिक छ, यो नजानसाथ बेठिक छ भन्ने कुरो पनि छैन, जनताको आफ्नो विश्लेषण छ।
तर सत्तामा हामीले चाहिँ अलिकता हाम्रो यो सत्तामा जाने कुराको हामीले एक खालको चाहिँ नर्म्स हामीले धेरै कुराहरू बनाउन सकेका छैनौँ एउटा। दोस्रो कुरो अहिले यो जुन तराईको घटनाको सन्दर्भमा छ, यसमा म अलिकता के हो भने एउटा आयोग त बनाउने छँदैछ र अब तुरुन्तै तल परिचालित हुनुपर्छ र यो सेनाको रूपमा ड्रेस के अरे पुलिसको ड्रेस लाएर होइन, तपाईँ सिभिल ड्रेसहरूमा चाहिँ जानुपर्ने छ। अब शक्ति पुलिसको शक्तिहरू फोर्स शक्तिहरू देखाउने होइन, त्यस कारणले त्यो एउटा कुरा। दोस्रो कुरो चाहिँ अब सरकारको तर्फबाट प्रधानमन्त्रीले अलिकता संवेदनशीलै हुनु पर्यो भन्ने कुरा मैले अहिले, किनभने संवेदनशील नभएको कारणले नै उहाँले कहिलेकाहीँ चाहिँ छोड्नै पर्ने हो कि होइन, त्यस्तो खालको परिस्थिति हुन्छ भन्ने कुरा मैले त्यो राखेँ। तेस्रो कुरा हामीलाई त हामीमाथि त हाम्रो पार्टीमाथि त सबभन्दा यो प्रहार चाहिँ यसपालि हाम्रोमा भयो।
ए
त्यस कारणले हामीले यसलाई त हामीले पूर्वाग्रही राख्ने हो भने त हामीले धेरै कुरा गर्थ्यौँ, तर हाम्रो पार्टीको नेतृत्वले के हो भने यो छलफल भयो, यो निकै संवेदनशील छ। हिजो मधेस आन्दोलनको त्यो आन्दोलनको पृष्ठभूमि पनि हेरेको छ, त्यस कारणले मधेसमा उहाँले भनिसक्नु भएको छ त्यहाँ अलिकता अशिक्षितहरूको पनि एउटा ठुलै समूह छ, त्यस कारणले त्यहाँ त्यस्तो परिस्थितिमा हामीले अलिकता शालीन ढङ्गले नै हामी जानुपर्छ भन्ने कुराहरू एउटा हो। र अब त्यसमा चाहिँ उपचार गर्ने
यो परदेशको किचोलोले के अप्ठ्यारो त पार्दैन नि? त्यो सरकार अब फेरि बनाउने त्यो छैन नि, होइन?
प्रदेशमा अहिले प्रतिपक्ष र सत्ता पक्ष भन्ने नि त्यस्तो छैन। सत्ता यो
छैन छैन छैन, हाम्रो
ठिक छ होइन?
यसमा
त्यो रोग
बिचको
ठुलो छैन
छैन नि, विगतको
बिल्कुल छैन, एकदम
छैन छैन छैन।
दोहोरिँदैन नि त।
र अहिले
वैधानिकताको हिसाबले मात्रै गर्ने कुरामा हाम्रो त्यसो
ए
यसमा वैधानिकताको हिसाबले मात्रै होइन,
कुनै त्यस्तो छैन,
तपाईँहरू त्यो कुरामा अल्झिनु भएको छैन, प्रश्न
छैन,
छैन छैन छैन
पारिदिनुहोस्,
बिल्कुल बिल्कुल छैन,
छैन,
किनभने फेरि त्यहाँ फसे ठुला दल भन्ने छ के।
होइन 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 होइन।
छैन, त्यो बिल्कुल छैन।
यो सत्ता यो अहिले प्रदेशको सरकार बनाएको चाहिँ दाल भात तरकारी खाए जस्तो, नियमित खाएको जस्तै हो।
उहाँको हाम्रो यो जुन किसिमको छ हाम्रो यो कुनै
ए
त्यस कारणले
त्यसको कुनै
त्यहाँ फरक पनि छैन, नयाँ टेस्ट छैन त्यसो भए।
यसलाई कुनै फरक छैन, छैन।
छैन छैन, त्यसले कुनै पार्दैन हामीलाई।
त्यसले गर्दाखेरि यो स्थितिमा अब अलिकता चाहिँ जानु पर्थ्यो सरकार के हो भने देशको आवश्यकता के हो, जिडिपी कसरी बनाउने, हामी चीन र भारतको बिचमा छौँ, यस्तो बेलामा हामीले चीन र भारतलाई राम्रो गरी गर्दाखेरि यो फुलबारी बनाएर जानुपर्ने, विश्व अर्थतन्त्रको चाहिँ पहिलो दोस्रो ठुलो शक्ति र पाँचौँ ठुलो शक्तिको बिचमा हामी छौँ।
हजुर हजुर, हामी अन्त्यमा छौँ, जाँदा जाँदै।
यो स्थितिमा सरकारले देशको ह्युमन रिसोर्स कसरी उत्पादन गर्ने, यस्ता विषयको संवेदनशीलताको विषयमा सरकारले कहिले पनि गरेन।
हजुर,
हामी सत्ता बाहिर थियौँ, तर डेटा हेर्नुहोला धेरै पहल भएको छ। हामीले त वास्तवमा भन्यो भने अहिले सरकारलाई त यसो चलाएर मात्रै संरचनाहरू सबै भएछ। संविधान जारी गर्न कति गाह्रो थियो, त्यो संविधानको कार्यान्वयन तहमा जान कति गाह्रो थियो, त्यो त कांग्रेस र एमालेको एउटा जिम्मेवारीपनको कारणले, एकदम सुझबुझका कारणले आज चाहिँ सङ्घीयता सहज ढङ्गले कार्यान्वयन भएको छ।
अनि
अरू देशमा चाहिँ तपाईँको अलिकति सुझबुझ नपर्ने भने सङ्घीयता फेल भएर चाहिँ
बेल भएर देश कहाँ
अहिले प्रश्न
विभाजन, देशै विभाजन
पुगेको छ
त उठ्या छ त,
भएको छ।
होइन।
संहिताको औचित्यमाथि प्रश्न उठ्या छ।
जिम्मेवार अप्ठ्यारो, मुलुकलाई अप्ठ्यारो परेको बेलामा बाहिर जुन किसिमको नेपाली कांग्रेस, नेकपा एमाले को बिचमा अथवा माओवादी नै को बिचमा पनि जुन किसिमको राजनीतिक प्रतिस्पर्धा छ, दुश्मनी होइन, हामी चाहिँ हाम्रो भावना चाहिँ र पहिले पहिले वामपन्थी साथीहरूको, वामपन्थी पार्टीहरूले प्रमुख दुश्मन यो त्यो भन्ने जुन ऊ हुन्थ्यो पहिले परम्परा, त्यो पनि अहिले
ए
त्यो कुरो नि अहिले लिबरल
हटिसकेको छ।
ओ
भइसकेको छ।
उहाँहरूले पनि त्यो महसुस गरिसक्नु भएको छ। दुश्मन होइन, प्रतिस्पर्धी हो।
प्रतिस्पर्धी।
हो,
अर्को पार्टी भनेको प्रतिस्पर्धी हो र प्रतिस्पर्धा गर्नको निम्ति नीतिबाट, कार्यक्रमबाट, भिजनबाट, प्लानबाट, जनतालाई को सेवाबाट प्रतिस्पर्धा गर्ने हो।
हस्,
उसलाई मारेर सिद्ध्याएर लखेटेर चाहिँ नि सिद्ध्याउने, सानो पार्ने वा जित्ने त्यसरी होइन भन्ने त्यो भावना छ। त्यस कारणले अहिले यहाँले जो चिन्ता व्यक्त गर्नुभयो त्यसमा क्लियर भयो होला मेरो मित्र एमालेको।
ओ किनभने जनतामा के सन्देश गएको छ भने ठुला दल त प्रदेशको राजनीतिमा फसिसके, अब सरकार अर्कोमा फस्या छ, अब झन् के हुने हो भन्ने छ के।
फस्या हो र त्याग्न तयार भए भन्नु न, फस्या
ए भने काङ्ग्रेसले
हो, त्याग्न तयार
हो र हामी त त्याग्न भने त्याग्न पनि तयार भएको, विधिबाट जाओस्, प्रतिपक्ष पनि बलियो हुनुपर्छ, सत्तापक्ष एकलौटी सत्तापक्ष मात्रै हुनु हुँदैन भन्ने सिद्धान्तले चाहिँ नि त्यसलाई कार्यान्वयन गर्नलाई नेपाली काङ्ग्रेसले चाहिँ नि ओपन गरेको हो एक।
त्याग्यो।
र दोस्रो कुरो त्यो कुरा अहिले मधेस जुन जलिराखेको छ, जुन अशान्ति छ, त्यहाँको जुन द्वन्द्व छ, त्यसमा यो कुरा बिल्कुल जोडिँदैन।
जोडिँदैन।
हामी जिम्मेवार भएर हामी सत्तामा नभएको भए तापनि र साइजले साना, पार्लियामेन्टको अङ्कगणितले सानो देखिएको भए तापनि नेपाली कांग्रेस, एमाले जस्ता पार्टीहरू यो देशका अत्यन्तै ठुलो इतिहास भएको र जिम्मेवार पार्टीहरू हौँ हामी। र नेपाली कांग्रेस पार्टीले यसलाई सत्तामा भएको भन्दा पहिले पहिले विगतमा सत्तामा भएको भन्दा अझ बढी गम्भीर रूपमा हामीले लिएका छौँ, नेपाली कांग्रेसले लिएको छ र हाम्रो सभापतिजीले त्यो कुरा ओपन अभिव्यक्त त्यो सर्वदलीय बैठकमा गएर नि भन्नुभएको छ।
त्यो गर्विलो पार्टीको आँच आउन दिनुहुन्न तपाईँहरूले,
र हामीलाई चिन्ता अहिले सबभन्दा बढी चाहिँ प्रधानमन्त्रीजी देखिनु पर्यो, लुकेर शासन गर्न पाइँदैन।
भागेर होइन नि
अन्डरग्राउन्ड त त्यो आन्दोलन गर्ने, सङ्गठन गर्ने अथवा के त्यो अन्डरग्राउन्ड राजनीति गर्ने पर्ने अवस्था भने त के अवस्था भन्नुहोस् त?
हो
आतङ्क अथवा के फैलाउनु अब अन्डरग्राउन्डको कुरा हुन्छ। अब निर्वाचनबाट दुई तिहाईभन्दा बढी जितेर आएको मान्छेले कोठाभित्र लुकेर मात्रै, कोठाभित्र बसेर स्ट्याटसमा राज्य चल्छ?
भने सामना गर्न डरायो।
देशको संविधान अनुसार पो चल्नु पर्यो त राज्य त।
हस्,
त्यो कुरामा हामी चिन्तित छौँ, त्यो कुरामा हामीलाई बडा चाहिँ नि ऊ छ, चिन्ता लागेको छ। उहाँले लुकेर होइन, भाउ खोजेर होइन, हेपेर होइन, देशको संविधान अनुसार देशको लिडर भएर, पार्लियामेन्टको लिडर भएर प्रधानमन्त्री चाहिँ अभिभावकत्व उहाँले पार्लियामेन्टमा र के अरे सिंहदरबारमा, शीतल निवासमा, हरेक ठाउँमा प्रधानमन्त्री देखिनु पर्यो, बोल्नु पर्यो। उहाँले चाहिँ नि देशलाई जनताले खोजेको बेलामा प्रधानमन्त्री भेटिनु पर्यो संवादमा।
जनताले खोजे बेला भेटिनु पर्यो, प्रत्यक्ष संवादमा जानु पर्यो। एमालेको नि त्यही हो होइन?
होइन, एकदमै मूल कुरा अहिलेको प्रधानमन्त्रीजीले सिक्नुपर्ने कुरा विधिमा चल्नु पर्यो। विधि विधान हुन्छ। तपाईँको बेलायतमा कुनै समय मन्त्री र तपाईँको जनता र राजाको बिचको लडाइँ हुन्थ्यो, तैपनि जुडिसियरीलाई छोएको थिएन सरकारले। आज जुडिसियरीलाई पङ्गु बनाउन खोजिँदैछ, हरेक ठाउँमा हस्तक्षेप गरिँदैछ र तपाईँको अस्तव्यस्त परिस्थिति बनाएर मुलुकलाई एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा लिएर जाने स्थिति छ। त्यस कारणले सम्मानित प्रधानमन्त्रीज्यूलाई फेरि उहाँले भनिसक्नु भएको छ, तपाईँ विधिमा चल्नुहोस्, अरू राजनीतिक पार्टीहरूलाई विश्वासमा लिनुहोस्, तपाईँभन्दा सिनियर अरू राजनीतिक पार्टीका नेताहरू छन्, उहाँहरूसँग पनि परामर्श गरेर जानुहोस्, तपाईँ 5 वर्ष चलाउनुहोस्। तर 5 वर्ष चलाउनको लागि तपाईँले यही विधि अपनाउनु भयो भने तपाईँलाई निकै गाह्रो पर्न सक्छ। त्यस कारणले फेरि हामीलाई सल्लाह लिन आउनुपर्छ भन्ने होइन, सल्लाह होइन, सहमति कतिपय कुराहरू त महत्त्वपूर्ण छ, तपाईँलाई पोजिटिभ सल्लाह दिने हो, पोजिटिभ सहयोग गर्ने हो। त्यस कारणले त्यो सहयोग गर्न हामी तयार छौँ। तर के कुरा जनता हिजो एउटा परिस्थितिले कांग्रेस र एमालेलाई देखाइदिए, अब एकचोटि सुधारौँ भनेर भनेको हो, ती जनताहरू सबै हाम्रो साथमा छन्। तपाईँ फर्केर जानुहोस्, तपाईँ रित्तो हुँदै हुनुहुन्छ। त्यस कारणले रित्तो नबन्नुहोस्। फर्केर जाँदा हिजो यत्रो मेजोरिटी ल्याएकोले पर्सि स्थानीय र प्रदेशको निर्वाचनमा कम्तीमा पनि केही सङ्ख्या त ल्याउने कोसिस गर्नुहोस्। यही व्यवहारले चाहिँ तपाईँले ल्याउन नसक्ने परिस्थिति हुन्छ। त्यस कारणले तपाईँलाई फेरि पनि शुभकामना छ, यो 5 वर्ष राम्रो गरी चलाउनुहोस्।
सच्चिनु पर्यो। हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ दुवैजनालाई।
धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद छ हामीलाई मौका दिनुभएको, अहिलेको बर्निङ परिस्थितिको बारेमा जुन आफ्ना विचारहरू, पार्टीको विचार राख्ने मौका दिनुभयो
ल, तपाईँलाई पनि धेरै।
हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो उहाँ चाहिँ मथुराप्रसाद घिमिरेज्यू, त्यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो डाक्टर श्याम बस्नेतज्यू।
त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद छ।
उहाँसँग विशेष गरी यति बेला तराई जलिरहेको छ, आगो लागिरहेको छ, ज्यान दुईजनाभन्दा बढीले गुमाइसकेका छ, कैयौँ घाइते बन्नुभएको छ, अस्थिर बनेको छ र तनावग्रस्त छ। यो बेलामा चाहिँ प्रमुख राजनीतिक दलहरू, स्थापित दलहरू नेकपा एमाले, नेपाली कांग्रेसले के गरिरहेका छन् र कसरी चाहिँ उनीहरू अब अगाडि जानुपर्छ भन्ने विषयमा छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।